कानुन के हो भन्ने विषयमा सबैको आफ्नो आफ्नो परिभाषा छ, तर मैले बुझेको र मैले सामान्य व्यक्तिलाई बुझाउनु पर्दाखेरि कुनै काम गर्ने र नगर्ने नियमको सङ्ग्रह हो भनेर बुझाउँछु।
नेपालमा जात व्यवस्था अनि मान्छेहरूलाई हेर्ने दृष्टिकोण कानुनी रूपमा कस्तो छ, व्यवहारिक रूपमा कस्तो छ?
अनि त्यहीमा चाहिँ अब दलित फिमेल भइसकेपछि चाहिँ अब तिम्रो कम्युनिटीमा चाहिँ राम्रो खालको केटाहरू छैनन्, अब धेरै करियर ग्रो गरेर के गर्छौ, बिहे गर्नेतिर प्लान गर भन्ने खालको कमेन्ट्सहरू है। त्यो हेर्दा मान्छेलाई चाहिँ कस्तो कन्सर्न देखाए जस्तो लाग्ला, तर त्यो भित्र लुकेको कास्टिस्ट भ्यूहरू, अनि तिमी त कस्तो परियार जस्तै देखिँदैनौ।
हामीले अहिले पनि सुन्छौँ काठमाडौँमा दलित समुदायले दलित भन्ने बित्तिकै रुम्न आएको, एडभान्स फिर्ता गरेको, कति त मेरो दलित साथीहरूले पनि यो एक्सपिरियन्स गर्नुभएको छ।
महिलालाई मुद्दा दिनु हुँदैन भन्दा पनि ओभरअल महिलाहरूलाई चाहिँ यो निःशुल्क लड्नुपर्ने मुद्दाहरू चाहिँ दिने हो भन्ने छ क्या। कानुनी सहायता गर्नुपर्ने खालको मुद्दाहरू छ भने चाहिँ महिला वकिल खोज्ने, मैले अघि पनि भनेको थिएँ।
त्यो मुद्दा लड्दाखेरि चाहिँ मलाई खतरा छ भन्ने चाहिँ लाग्दैन तपाईँलाई? डर लाग्दैन त्यो बेला कहिलेकाहीँ?
कहिलेकाहीँ चाहिँ त्यस्तो खालको थ्रेटनहरू आउँछ, केस स्पेसिफिक, जस्तै हाई लेभलको चाहिँ केसेसहरू भयो भने त्यो खालको थ्रेटनहरू आउँछ। यदि कोही व्यक्तिसँग आर्थिक रूपमा चाहिँ उहाँले लयरहरू अफोर्ड गर्न सक्नुहुन्न भने नेपाल सरकारले चाहिँ यो जिल्ला कानुनी सहायता समिति भनेर एउटा बनाएको छ, त्यहाँ चाहिँ उहाँले निवेदन दिनुभयो भने फ्री वकिल पाउनुहुन्छ। आमालाई चाहिँ वंशज नमान्ने र आमाले चाहन्छु भनेर चाहिँ म बच्चा चाहन्छु भनेर चाहिँ ल्याउन नसक्ने स्थिति छ कि। कुनै हामी हेर्छौँ नि कतिपय अवस्थामा अबोर्सनको कुराहरू छ, त्यसपछि आएर शिशु हत्याको कुराहरू छ, यसको पनि कहीँ न कहीँ पहिचानसँग जोडिएको सवाल हो भन्ने लाग्छ कि मलाई।
नमस्कार, रियल स्टोरी टाइम हेरेर बस्नुहुने तपाईँ सम्पूर्णलाई आजको नयाँ अङ्कमा म तपाईँहरूको कार्यक्रम प्रस्तोता ममिता स्वागत गर्न चाहन्छु। रियल स्टोरी टाइममा हामीले समाजमा काम गरिरहनुभएका विभिन्न प्रेरणादायी व्यक्तित्वहरूसँग उहाँहरूका जीवनका सङ्घर्ष, भोगाई, अनुभव र सिकाइका बारेमा कुराकानी गर्छौँ। आज हाम्रो स्टुडियोमा अतिथि रूपमा एकजना त्यस्तो व्यक्तित्व हुनुहुन्छ जसले धेरैजनालाई प्रेरित गरिरहनु भएको छ, आफ्नो कामले आफ्नो अधिकारका लागि लड्नुपर्छ भनेर सिकाउनुहुन्छ, आवाजविहीनहरूको आवाज बन्नुहुन्छ, धेरैजनालाई न्याय दिलाउनु भएको छ। आज हामीसँग कुञ्जनी परियार हुनुहुन्छ। हाम्रो अतिथिका रूपमा उहाँ एडभोकेसी फोरमको गण्डकी प्रोभिन्स कोअर्डिनेटर हुनुहुन्छ। यसै गरी Global Forum of Community Discriminations on Work डिसेन्टमा right एक्सपर्टको रूपमा काम गर्नुहुन्छ। उहाँले ल फर्म चलाउनुहुन्छ। धेरै कुराहरू छन् उहाँसँग गर्नका लागि, आउनुहोस् उहाँलाई आजको पडकास्टमा स्वागत गरौँ। नमस्ते दिदी।
नमस्कार, हस्, धन्यवाद।
स्वागत छ हजुरलाई। तपाईँलाई धेरै सोध्नलाई कति धेरै कुराहरू छन्, तर मलाई सोध्न मन लागेको चाहिँ कानुनको व्यक्ति तपाईँ, सामान्य मान्छेलाई हामीले कानुन के हो भनेर बुझाउनु पर्यो भने कसरी बुझाउने?
कानुन के हो भन्ने विषयमा सबैको आफ्नो आफ्नो परिभाषा छ, तर मैले बुझेको र मैले सामान्य व्यक्तिलाई बुझाउनु पर्दाखेरि कुनै काम गर्ने र नगर्ने नियमको सङ्ग्रह हो भनेर बुझाउँछु। कुनै काम चाहिँ के काम गर्नुहुन्छ, के काम गर्नु हुँदैन, कानुनले यो दुईटा कुरा मात्र भन्छ होइन। जस्तै गर्नुपर्ने काममा अधिकार कर्तव्यका कुरा होलान् होइन, अनि नगर्नुपर्ने काममा केही दायित्वका कुराहरू बढी हुन्छन् होइन। जस्तै चोर्नु हुँदैन होइन, अरूलाई सम्मान गर्नुपर्छ। यो गर्नुपर्ने र गर्नु नहुने कुराको नियमको सङ्ग्रह नै कानुन हो भनेर म बुझ्छु।
तपाईँलाई धेरैजनाले बुझ्दाखेरि चाहिँ दलित अधिकारको लागि तपाईँ आवाज उठाउनुहुन्छ, न्याय नपाएका व्यक्तिहरूका लागि मानव अधिकार सम्बन्धी काम गर्नुहुन्छ। तपाईँलाई चाहिँ धेरैजनाले चिन्ने अथवा धेरैजनालाई चिनाउन सजिलो हुने एउटा केस चाहिँ नवराज विकको केसको लागि चाहिँ त्यो केस लड्ने मध्येमा तपाईँ पनि एक प्रमुख हुनुहुन्थ्यो भनेर यो कुराहरू गर्दै गर्दाखेरि चाहिँ नेपालमा जात व्यवस्था अनि मान्छेहरूलाई हेर्ने दृष्टिकोण कानुनी रूपमा कस्तो छ, व्यवहारिक रूपमा कस्तो छ?
कानुनी रूपमा त नेपाल अरू कन्ट्रीहरूभन्दा धेरै प्रगतिशील देखिन्छ अरू देशहरूको तुलनामा। संविधानले नै मौलिक हकको रूपमा दलितको हक स्थापित गरिदिएको छ। देशलाई 2063 सालमा नै जातीय विभेद मुक्त राष्ट्र घोषणा गरिदिएको छ। छुवाछुत विरुद्धको अधिकारलाई संवैधानिक अधिकारको रूपमा व्यवस्था गरिदिएको छ। तर व्यवहारिक रूपमा हेर्दाखेरि चाहिँ धेरै समस्या अझै पनि जटिल छ होइन। जस्तै यो जात कारणले गर्दाखेरि 22 जनाले ज्यान गुमाएको छन् जब छुवाछुत मुक्त राष्ट्र घोषणा भयो त्यो पछि। हेर्नुहोस् होइन, अब विभेदका अन्य घटनाहरू, सामान्य घटनाहरू, सामान्यभन्दा सामान्य घटनाहरू त हरेक दिन हरेक व्यक्तिले आफ्नो जीवनमा भोगेकै हुन्छ। त्यो त मैले कति भोगेको छु होइन। यहाँ तपाईँको यहाँ आउनुभन्दा 1-2 दिन अगाडिकै इन्सिडेन्ट पनि अहिले सेयर गरौँला होइन। त्यस्तो खालका घटनाहरू त कति हुन्छन् कति हुन्छन्। व्यवहारिक रूपमा हेर्दाखेरि जात व्यवस्थाले अझै पनि गालेको छ, अझै भन्दाखेरि प्रवृत्ति परिवर्तन भएर गालेको छ। तर कानुनी रूपमा चाहिँ हामी प्रोग्रेसिभ छौँ। केही विषयहरू अझै संशोधन हुनु आवश्यक छ, केही कानुनहरू अझै थप आउन आवश्यक छ, तर थुप्रै मात्रामा चाहिँ अरू देशको तुलनामा चाहिँ प्रोग्रेसिभ देखिन्छ।
मलाई यो नवराज विककै केसमा अलिकति कुरा गर्न मन छ। हुन त यो अलि अगाडिको कुरा हो, तपाईँले कुरा पनि धेरै गर्नुभएको छ यस विषयमा। त्यो केसमा तपाईँलाई लागेको सबैभन्दा केस लड्दै गर्दाखेरि पनि होइन, मानसिकता मान्छेको अथवा त्यो गाउँलाई नै मुद्दा पर्यो अथवा गाउँकै एगेन्स्टमा मुद्दा गयो भन्ने छ। कतिजनाले चाहिँ गाउँलाई नै मुद्दा हाल्न नहुने थियो, सबैलाई केस हाल्न नहुने थियो पनि भन्नुभयो। के कसरी कस्तो थियो दिदी त्यो केस? अब हामीले मारेको उहाँहरूलाई मारेर खोलामा फालेको त सुन्यौँ होइन, त्यस पछाडि त्योभन्दा बाहेक के के थियो त्यो केसमा?
त्यो घटनामा अब हुन त अहिले जातीय विभेद होइन भनेर उच्च अदालतले फैसला गरेको छ होइन, त्यसको पूर्ण पाठ पनि आइसकेको छ। अब त्यसको विरुद्धमा पुनरावलोकनको लागि चाहिँ सर्वोच्च अदालत पनि सरकारी वकिल पक्ष चाहिँ गइसक्नु भएको छ होइन। त्यसरी मुद्दाका अन्य विषयका सन्दर्भमा चाहिँ अब अदालतमा भइरहेको विषयका सन्दर्भमा एज अ कानुन व्यवसायीका हिसाबले मैले धेरै कुराहरू भन्नुभन्दा पनि म पक्षको वकिलको हिसाबले लडिराख्दाखेरि र लमजुङ जन्मेर पोखरा हुर्केको मान्छे रुकुममा पुगेर त्यो घटनास्थल हेर्दाखेरि चाहिँ आङसिरिङ्ग चाहिँ हुन्छ। किनभने त्यो फाइलहरू पढ्दाखेरि लास चाहिँ कसरी भेटियो भन्ने लास जाँच मुचुल्कादेखि लिएर होइन, अनि त्यहाँ गरिएका बयानका सन्दर्भमा कुरा हेर्दाखेरि अनि त्यहाँ पीडित परिवारको चाहिँ अवस्था हेर्दा, त्यो सबै हेर्दाखेरि चाहिँ निकै डरलाग्दो अवस्था छ। हामी सबैले लगभग सबैले बुझेको कुरा के हो भने नवराज यदि विश्वकर्मा नभइकन अथवा दलित समुदायको नभइकन अन्य जातिको हुन्थ्यो भने त्यो घटना त्यो लेभलमा आउँथेन। यो चाहिँ वास्तविकता हो कि त्यो मानसिकताको कुरा चाहिँ चाहे जेसुकै भनियोस् त्यो त्यसको जरिया नै त्यही हो। घटनाको
22 जनालाई मारियो, 6 जना, 12 जना घाइते हुनुभयो।
6जना मारियो, 12 जना घाइते हुनुभयो। हजुर। अनि त्यसपछि आएर अब त्यो घटनास्थल हेर्दाखेरि अनि फेरि उनीहरू सबै चाहिँ स्विमिङ गर्न चाहिँ जानेका, पौडी खेल्न चाहिँ जानेकै युवाहरू हुनुहुन्थ्यो होइन, किशोरहरू हुनुहुन्थ्यो। त्यो सबै हुँदाखेरि अनि त्यहाँ चाहिँ घटनामा संलग्न हेर्दाखेरि चाहिँ संलग्न अभियुक्तहरू चाहिँ कोही पनि गैर दलित बाहेक अरू हुनुहुन्न, दलित समुदायको हुनुहुन्न होइन। अनि त्यो बेलामा भएको कल डिटेल्सको कुराहरू, यो सबै कुराहरू हेर्दाखेरि अझै चाहिँ जसले चाहिँ रक्षा गर्नुपर्ने थियो उहाँहरूकै संलग्नता हुँदाखेरि चाहिँ त्यो निकै डरलाग्दो छ त्यो घटना चाहिँ हेर्दाखेरि होइन। तर यो हत्या भएको घटना हो, तर यस्ता घटनाहरू कति छन् कति छन् कि हत्या भयो, एकदमै विभत्स हत्या भयो, त्यसैले गर्दा यो घटना बाहिर आयो। बाहिर आएपछि चाहिँ थुप्रै खालको अटेन्सनहरू पनि पायो यो घटनाले होइन, राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चाहिँ। तर यस्ता घटनाहरू कति छन् कति छन् समाजमा हेर्नुहोस् होइन, हत्या नभएका घटना कति छन्, अझै कति त हत्या भएर पनि बाहिरै नआएका घटनाहरू पनि छन् प्रेसरले होइन। जातीय रूपमा विभेद हुने त कति छन् कति छन्। अब त्यो रिसेन्टली पिएन क्याम्पसकै घटना होइन, एउटा प्रोफेसरबाट नै भएको घटना छ। यो जति चर्चा गरे पनि फेरि त्यही लुपमा चाहिँ हामी हुन्छौँ भन्ने लाग्छ कि चर्चा गऱ्यो फेरि त्यहीँ चाहिँ हामी छलफल गर्दैछौँ, अगाडि नै बढ्न सकिरहेको जस्तो फिल हुँदैन मलाई चाहिँ।
तपाईँलाई चाहिँ तपाईँले आफै अब नवराज विक अब दलित समुदाय भनेर हामीले भन्दा कति दलित समुदायबाट भएको भएर धेरैजनाले त्यस्तो गर्नुभयो, तपाईँ पनि परियार भनेर मान्छेले गर्दाखेरि चाहिँ ए यो परियार रहेछ त्यही भएर यसको केस लड्यो भनेर ब्लेम गरे तपाईँलाई?
त्यो सधैँ हुन्छ। त्यो ब्लेम पनि हो एक हिसाबले, महिला भएपछि बोलेपछि, यो महिला अधिकारको कुरा गरेपछि फेमिनिस्ट हुने होइन, अनि त्यसपछि आएर दलित अधिकारको कुरा गरेपछि चाहिँ दलित राइट एक्टिभिस्ट हुने, त्यो त हुन्छ नै होइन। त्यो अब ब्लेमका हिसाबले भन्दा पनि त्यो चाहिँ मैले एउटा अनरको रूपमा पनि लिएको छु, किनभने मेरो कम्युनिटीमा त्यसरी चाहिँ रिप्रेजेन्ट गर्न सक्ने पनि त कम छ नि त सङ्ख्या। त्यो प्रिभिलेज मैले पाएँ नि त होइन। 2% आसपासले चाहिँ उच्च शिक्षा हासिल गरेका छन् भनेर राष्ट्रिय दलित आयोगले भनिराख्दाखेरि त्यो 2%मा म हुनु भनेको त मैले त्यो अवसर पाएको हो नि त होइन र। त्यसैले गर्दाखेरि त्यो चाहिँ त्यसरी हेर्छु। तर हुन्छ, धेरै हुन्छ यो। अब जस्तै यो चाहिँ दलितको मात्र वकिल हो अथवा दलित अधिकारको मुद्दा मात्रै हेर्छ भन्ने हिसाबले चाहिँ व्याख्या गरिदिने, अथवा लिगल एडको मुद्दा मात्रै हेर्नको लागि महिलाहरूलाई अझै होइन, लिगल एडको मात्रै मुद्दा हेर्ने हो, पैसा तिर्ने मुद्दा भयो भने चाहिँ पुरुषहरूलाई हेर्न लगाउनु पर्छ भन्ने खालको त्यो त कति धेरै नेरेटिभहरू छ। अब त्यसलाई चाहिँ हामी ट्याकल गर्न खोज्दैछौँ। तर म जुन समुदायलाई प्रतिनिधित्व गर्छु त्यो समुदायका बारेमा, त्यो समुदाय पीडामा हुँदा बोल्न सक्ने अवसर पाउनु पनि एउटा प्रिभिलेज हो भन्ने लाग्छ मलाई।
नाइस। हामीले कुरा गर्दाखेरि अहिले अब तपाईँले भन्नुभयो नि म 2%मा पर्छु भनेर, अब हामीलाई चाहिँ तपाईँलाई त्यो उच्च शिक्षा हासिल गर्ने 2% दलितमा पर्नलाई के के गर्नु पर्यो? I'm sure एकदमै धेरै दुःख पाउनु पर्यो, तर म चाहिँ तपाईँबाटै सुन्न चाहन्छु त्यो 2%मा पर्नलाई बच्चादेखि पाएको दुःखहरू के के थियो?
दुःख मैले भन्दा पनि बढी दुःख चाहिँ मेरो आमाले पाउनुभयो भन्ने लाग्छ मलाई होइन। किनभने सिङ्गल मदर भएको हिसाबले उहाँले आफ्नो सन्तानलाई त्यो लेभलसम्म पुर्याउनको लागि चाहिँ उहाँले बढी स्ट्रगल गर्नुभएको हो। त्यो हाम्रो समाजले एकल महिलालाई हेर्ने दृष्टिकोण, अनि त्यसपछि आएर चाहिँ दलितलाई हेर्ने दृष्टिकोण, त्यसपछि आएर चाहिँ अर्बन पोभर्टी होइन, सहरी गरिबलाई हेर्ने दृष्टिकोण, जहाँ चाहिँ सहरमा बस्नु परेको छ, हाम्रो आफ्नो घर छैन होइन, त्यो सबै स्ट्रगलबाट चाहिँ हो। र त्यो सँगसँगै विभिन्न सङ्घ संस्थाहरू जसले चाहिँ मलाई पढ्नको लागि सपोर्ट गर्नुभयो, स्कलरसिप दिनुभयो, व्यक्तिले सहयोग गर्नुभयो, त्यो सबै थुप्रै लामो स्टोरी छ होइन। अब जे होस्, मैले चाहिँ सिकेको के हो भने निरन्तर रूपमा प्रयास नै गर्नुपर्छ भन्ने हो मेरो ओभरअल। त्यो उच्च शिक्षासम्म आइपुग्दाखेरि चाहिँ यस्ता यस्ता परिस्थितिहरू जहाँ आएका थिए जहाँ चाहिँ मैले अब छोड्नुपर्छ होइन, म अब गर्न सक्दिनँ होला भन्ने एउटा हिम्मत हार्ने सिचुएसन पनि थियो विभिन्न कारणले गर्दा। तर निरन्तरको प्रयास र परिवारको साथ होइन, छोरी भए पनि तिमीले चाहिँ गर्नुपर्छ भन्ने हिम्मतले चाहिँ म त्यो प्रिभिलेज, त्यो 2% प्रिभिलेज नै त म भन्दिनँ, तर त्यो 2% उच्च शिक्षा हासिल गरेको सङ्ख्याभित्र चाहिँ आउन सकेँ भन्ने लाग्छ।
मलाई सोध्न मन लागेको चाहिँ तपाईँ बाल क्लबबाट ग्रेजुएट भएर अगाडि बढ्नुभयो, बच्चैदेखि बोल्नुपर्छ, अधिकार सिक्नुपर्छ भनेर, अनि स्टाफ नर्स बनाउन खोज्नु भएको थियो आमाले, अनि लयर बन्नुभयो भनेर, त्यो अनि त्यो कुरा अनि त्यो लयर बन्नलाई तपाईँले त्यो भन्नुभएको छ नि एकचोटि चाहिँ सेकेन्ड इयरमा पुगेपछि चाहिँ मसँग फी तिर्ने पैसा थिएन, एकजना व्यापारीले स्पोन्सर गरिरहनु भएको थियो बच्चाहरूलाई, गएर मैले भनेँ भनेर, त्यो आँट चाहिँ कसरी आयो? गएर मलाई पढाउनुहोस् अथवा मलाई सपोर्ट गर्नुहोस्, मलाई तपाईँको सपोर्ट चाहियो भनेर आफै गएर त्यो बच्चाले भन्नु, किनभने 18-19 वर्षमा गएर अब मलाई पढाउनुहोस् अथवा म सक्षम भएपछि पे गर्छु होला अथवा गर्दिनँ होला, मलाई पढाउनुहोस् भन्ने आँट चाहिँ कसरी आयो? त्यो कसरी भन्नुभएको थियो दिदी? के आएको थियो त्यो बेला थट्स?
त्यो आँट गर्नुको पछाडि चाहिँ मेरो सपना थियो भन्ने लाग्छ। म चाहिँ विवाह गरेर जान चाहन्थिनँ होइन, म चाहिँ बिहे गरेर अब यो जुन चाहिँ मेरो सपना छ त्यो त्यागेर चाहिँ जान म चाहन्थिनँ भन्ने विषयले मलाई हिम्मत दियो। त्यतिखेर सँगसँगै अरू पनि सजेस्ट गर्ने व्यक्तिहरू पनि हुनुहुन्थ्यो, उहाँहरूले सजेस्ट गर्नुभयो केही कुराहरू चाहिँ, अब तिमीले यस्तो गर्नुपर्छ, यस्तो उपाय खोज्नुपर्छ भन्ने हिसाबले। र अर्को कुरा चाहिँ के हो भन्दाखेरि विकल्प देख्नलाई चाहिँ बाल क्लबले नै सिकाएको है। फेरि विकल्पको खोजी गर्नुपर्छ। हामीले बाल क्लबमा हुँदाखेरि जीवन उपयोगी सिप जुन सिक्यौँ त्यसमा निर्णय गर्ने क्षमता, अनि त्यसपछि आएर सञ्चार सिप होइन, प्रभावकारी सञ्चार, अन्तर्व्यक्ति सम्बन्ध, अब संवेगको नियन्त्रणको कुराहरू, यो जुन हामीले बाल क्लबमा सिक्यौँ लाइफ स्किल भनेर अहिले चाहिँ पनि सिकाइन्छ, त्यो लाइफ स्किल चाहिँ सिकेका कारणले गर्दा त्यही लाइफ स्किलले चाहिँ मलाई सहयोग गर्यो भन्ने लाग्छ। तर मुख्य हिम्मत आउनुको कारण भनेको म चाहिँ मेरो सपनाबाट अब टाढा जान सक्दिनँ भन्ने नै थियो।
आमाले चाहिँ अब अमेरिका बस्ने व्यक्तिसँग विवाह गर, म तँलाई पढाउन सक्दिनँ होला, गाह्रो हुन्छ होला भन्दाखेरि चाहिँ 4 दिन खाना नखाएर अनसन बसेर, अब त्यो चाहिँ कहिलेकाहीँ चाहिँ आफ्नो लागि आफन्तै आफ्नै मान्छेसँग पनि लड्नुपर्छ भनेर तपाईँ लड्नुभयो। अहिले सारा सबैजनाको लागि लड्नुहुन्छ। अनि अर्को वर्ष तपाईँ आफै अमेरिका जानुभयो देशलाई प्रतिनिधित्व गरेर। के के भएको थियो त्यो वर्ष, त्यो एक वर्षभित्र?
त्यो एक वर्षभित्र चाहिँ मेजर हेर्दाखेरि चाहिँ मैले आफ्नो लागि निर्णय लिएँ पहिलो कुरा होइन, जुन चाहिँ आमाले भनेको भन्दा चाहिँ फरक गर्नु हुँदैन भन्ने जुन थियो मेरो, त्यसमा चाहिँ आफ्नो लागि चाहिँ निर्णय लिएँ पहिलो कुरा। दोस्रो कुरा चाहिँ मैले चाहिँ अर्को सहयोगको पनि आवश्यकता अनुसार सहयोगको पनि खोजी गर्नुपर्छ है। कहिलेकाहीँ चाहिँ हामी इन्डिपेन्डेन्ट हुनुपर्छ भनिराख्दाखेरि चाहिँ कम्प्लिटली इन्डिपेन्डेन्ट हुनुपर्छ भनिराख्दाखेरि कतिपय अवस्थामा चाहिँ कसैसँग सहयोग नलिँदाखेरि त्यो अवस्थामा चाहिँ आफ्नो सपनाहरूमा सहयोग पनि चाहिन्छ, साथमा भएका व्यक्तिहरूको सहयोग लिनुपर्छ भन्ने सिकेँ। र मेरो मुभमेन्ट जुन थियो त्यति बेला चाइल्ड क्लबमा चाइल्ड राइट्सको मुभमेन्ट जुन चाहिँ बालबालिकाहरूको सहभागिता हुनुपर्छ भन्ने मुभमेन्ट थियो, त्यो मुभमेन्टमा चाहिँ सँगसँगै काम गरेको। सो त्यो कुराहरूले चाहिँ त्यो एक वर्षमा चाहिँ त्यो कुरा मेरो लागि इम्पोर्टेन्ट भयो, जसले गर्दाखेरि चाहिँ नेक्स्ट इयर चाहिँ अवसर पाएँ है। त्यो अवसर सोचेकै थिइनँ, त्यो अवसरमा पनि अहिले सम्झिँदा अचम्म लाग्छ। मसँग पासपोर्ट थिएन, 10-12 दिन बाँकी थियो। कस्तो भन्दाखेरि म जाने डेट थाहा थियो मलाई, तर मसँग भिजा पनि थिएन, मसँग पासपोर्ट पनि थिएन कि त्यो टाइममा।
त्यो के को थियो लागि थियो?
त्यो चाहिँ युएस जानलाई चाहिँ इकोसक युथ फोरम जुन हुन्छ त्यसमा चाहिँ नेपालको युवा बालबालिकाहरूको प्रतिनिधित्व गरेर जानुपर्ने थियो। तर यति ढिलो इन्फर्मेसन आएको थियो कि त्यो मसँग अब त्यो किनभने हाम्रो लागि म जुन फ्यामिली ब्याकग्राउन्डबाट बिलोङ गर्छु यो 16 वर्ष हुने बित्तिकै पासपोर्ट भन्ने होइन थियो त्यो बेलामा होइन, विदेश छैन, त्यो विदेश जाने भन्ने त हाम्रो हुँदै हुन्थेन।
अहिले पनि धेरैलाई छैन,
त्यसपछि पनि कसैले सहयोग पाएर जाने, त्यो पनि अमेरिका जस्तो देश जसलाई चाहिँ काठमाडौँ आउनु पनि गाह्रो छ होइन, त्यो त छँदै थिएन नि त, कल्पनाभन्दा एकदमै बाहिरको कुरा थियो। त्यसैले गर्दाखेरि पासपोर्ट अहिले जस्तो फेरि फास्टमा चाहिँ ट्र्याकमा पासपोर्ट बनाउने सिस्टम पनि थिएन। तर जे होस् धेरैजनाले सहयोग गर्नुभयो त्यति बेला मलाई। अनि यो यस्तो खालको चाहिँ अपर्च्युनिटी हो भनेपछि गभर्मेन्टको तर्फबाट अनि थुप्रै व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूले सपोर्ट गरेर चाहिँ त्यो पासपोर्ट चाहिँ आयो। र अन्तिम दिनसम्म पनि मलाई थाहा थिएन म जाँदैछु भन्ने, के हुन्छ नि अब जान चाहिँ जाने अवसर आएको छ तर मसँग भिजा पनि छैन, लास्ट डेमा अब भोलिपल्ट पर्सिपल्ट मेरो फ्लाइट छ भन्ने जस्तो भएको थियो। तर जे होस् अवसर जुट्यो होइन। अनि अर्को कुरा अब त्यहाँ गइसकेपछि हामी फर्क्यौँ, फर्किँदाखेरि सबैजना अचम्ममा पर्नुभयो कि लगभग एक हप्तामा म नेपाल फर्किएँ होइन, अमेरिका पुगेको मान्छे, ल अमेरिका पुगेको मान्छे पनि नेपाल फर्किन्छ त कस्तो मूर्खतापूर्ण काम हो होइन, किन नभागेको, किन नलुकेको।
किन नभागेको?
2014को कुरा गर्दैछु म होइन। ल त्यति बेला लुक्नुपर्ने थियो, तिमीले गर्नुपर्ने थियो, त्यहीँ लुकेको भए भइहाल्थ्यो नि, किन आएको नेपाल होइन। म पढ्दै थिएँ कलेज, अनि थर्ड इयरमा, अनि जाँदाखेरि कलेज जाँदा त सरहरू पनि अलिकति सक्ड हुनुभयो। एकजना सरले त ल तिमी नेपाल साँच्चै फर्कियौ भनेर नै सोध्नुभयो कि होइन। भनेको अर्थ चाहिँ विदेश जाने भन्ने खालको र युएस पुग्ने भन्ने कुरा चाहिँ त्यो अवस्थामा चाहिँ सामान्य, एकदमै सामान्य हिसाबले लिइन्थेन र फर्केर आउने भन्ने कुरा पनि सामान्य हिसाबले चाहिँ लिइन्थेन भन्ने चाहिँ अहिले रियलाइज हुन्छ। तर त्यो फर्केर आएको कारणले गर्दा नै म अहिलेको म छु नि त होइन।
अब अहिले हेर्दाखेरि चाहिँ आफ्नो लाइफलाई फर्केर हेर्दाखेरि लाइफमा जे हुँदो रहेछ राम्रैको लागि हुँदो रहेछ भन्ने लाग्छ कि। मेरो लाइफमा चाहिँ यदि म इजी हिसाबले मैले सबै कुरा पाएको भए सायद मेरो सपना ठुलो हुन्छ भन्ने पनि हुन्थेन होला। अथवा मैले चाहिँ नर्सिङ नै गर्ने बेलामा मेरो चाहिँ आइडेन्टिटीको कुरा, मेरो नागरिकताको कुरा, जन्मदर्ताको कुरा त्यो सवालको रूपमा चाहिँ यो सोसाइटीले अनि सिस्टमले नउठाइदिएको भए चाहिँ म नर्सिङ नै गर्थेँ होला। त्यसपछि मेरो लाइफ अर्को ट्र्याकमा हुन्थ्यो होला होइन। तर त्यो भएन, त्यो कुराले मलाई चाहिँ डाइभर्ट गरेर लमा ल्यायो, लिगल फिल्डमा ल्यायो, आफ्नो अधिकारको लागि अरूको अधिकारको लागि बोल्नुपर्छ भन्नेमा ल्यायो होइन। अनि मेरो आमाले चाहिँ दुई चारजनाको अगाडि चाहिँ कम्तीमा आफ्नो कुरा राख्न सक्ने होस् न भन्ने हुनुहुन्थ्यो। त्यसले गर्दाखेरि चाइल्ड क्लबमा लाग्ने बनायो होइन। जस लाइफमा चाहिँ हेर्दाखेरि मेरो लाइफ चाहिँ कतिपय अवस्थामा चाहिँ मैले आफैले केही गरेको पनि जस्तो लाग्छ, कतिपय अवस्थामा चाहिँ I don't know, त्यो डेस्टिनी भनौँ अथवा के भनौँ होइन, त्यो खालको एउटा कता कता चाहिँ त्यो बाटो नै त्यसरी नै बनिराखेको जस्तो हुन्छ। सो फर्केर हेर्दाखेरि चाहिँ अहिलेको जर्नीबाट हुन त अझै धेरै बाँकी छ भन्ने लाग्छ, तर फर्केर हेर्दाखेरि त्यति बेलाको कुञ्जनीलाई फर्केर हेर्दाखेरि चाहिँ हो लाइफ चाहिँ कहिलेकाहीँ चाहिँ you must go on अनि हेर्नुपर्छ कहाँ पुगिन्छ भनेर, र जे हुन्छ राम्रोकै लागि हुन्छ। तत्कालीन रूपमा पीडा दिए पनि, अप्ठ्यारो बनाइदिए पनि, अब केही छैन सकियो भने पनि त्यो अवस्थामा पनि राम्रोकै लागि चाहिँ भएको रहेछ है भन्ने चाहिँ रियलाइज हुन्छ क्या मलाई।
अघि नै हामीले कुरा गऱ्यौँ होइन, अब तपाईँ लमजुङबाट पोखरा आउनु भएको, हामीले अहिले पनि सुन्छौँ काठमाडौँमा दलित समुदायले दलित भन्ने बित्तिकै रुम नआएको, एडभान्स फिर्ता गरेको, कति त मेरो दलित साथीहरूले पनि यो एक्सपिरियन्स गर्नुभएको छ। त्यो चाहिँ मलाई चाहिँ सुरुमा अब त्यस्तो दलितहरूको कुरा गर्दाखेरि मलाई चाहिँ त्यस्तो लाग्थेन कि, किनभने पूर्वमा म 12 पछि इटरी बस्दाखेरि चाहिँ म क्षेत्री ब्राह्मण फ्यामिलीको भए पनि मेरो रुममेट चाहिँ दलित हुनुहुन्थ्यो, परियार हुनुहुन्थ्यो। हामी ट्युसन सेन्टरमा भेटेर बस्यौँ होइन। मेरो मम्मी बुवालाई पनि प्रब्लम भएन। अनि मैले चाहिँ मेरो रुममा आउँदाखेरि त्यो छोको खाँदैन भन्ने चाहिँ थाहा थिएन कि मलाई चाहिँ 12सम्म। अनि ऊ आउँदाखेरि अनि हामी दाहालको घरमा बस्थ्यौँ, ब्राह्मण हुनुहुन्थ्यो। अनि उहाँहरूले चाहिँ गएर पकाऊ भन्नुहुन्थ्यो, अनि मेरो साथी गएर पकाउँथिन् कि, हामी सबैजना मिल्थ्यौँ। अनि पछि एउटा खै कहाँ पूजामा कि केमा, पूजाको यस्तो श्राद्ध के केहरूको बेला चाहिँ तिमीहरू माथि नआऊ है भनेर भन्नुभयो होइन। अनि त्यो बेला चाहिँ थाहा थिएन। अनि पछि काठमाडौँ आएर ला यस्तो हुँदो रहेछ जातको भनेर मैले त्यसरी बुझेको कि जातमा भनेपछि मेरो बाल्यकालमा चाहिँ जातहरूमा फरक हुन्छ, बाल्यकाल न किशोर अवस्थासम्म पनि मलाई जातपातमा फरक गरिन्छ भन्ने थाहा थिएन। तर तपाईँ त्यही समुदायको भएको भएर चाहिँ कति धेरै एक्सपिरियन्स होला, अनि हामीलाई हेर्ने कति धेरै साथीहरूलाई पनि यो एक्सपिरियन्स होला, त्यो एक्सपिरियन्सहरू सेयर गरौँ न दिदी, त्यो पाएको दुःखहरू। किनभने मैले तपाईँलाई किन दुःखको कुरा सोधिरहेको छु, मैले यति धेरै गरिरहेको छु भन्ने लाग्न सक्छ होला, तर त्यो हेर्नेहरूले चाहिँ हाम्रो पनि स्टोरी यो हो, उहाँले यस्तो राम्रो काम गरिराख्नु भएको छ, तर उहाँले पनि यो फेस गरेर आउनुभएको थियो, त्यो अगाडि जानुपर्छ भनेर बुझ्नुहोस् भनेर चाहिँ म अलि बढी तपाईँको दुःख सोधिरहेको छु कि सक्सेसहरू भन्दा नि।
एकदम। अब त्यो त कति धेरै एक्सपिरियन्स छ। अलिकति मलाई चाहिँ धेरै एक्सपिरियन्स फेरि डाइरेक्ट डिस्क्रिमिनेसनको नहुनुको पछाडि चाहिँ मेरो नेचर थियो, किनभने म एकदमै इन्ट्रोभर्ट अनि म चाहिँ घरबाट बाहिरै ननिस्किने होइन। अनि त्यो ननिस्किनुको पछाडि पनि फेरि आमाले सकेसम्म निस्किनुहुन्न भन्नुहुन्थ्यो होइन, घरबाट घरमै बस्नुपर्छ, निस्किने होइन भन्नुहुन्थ्यो। पछि फिल हुन्छ क्या त्यो चाहिँ डिस्क्रिमिनेसन फेस गर्छ भनेर चाहिँ निस्किन, अरूको घरमा नजाने भन्ने खालको। अब अहिले बानी नै त्यही भइसक्यो है। अनि त्यो अझै पनि मलाई कस्तो हुन्छ भने त्यसको इम्प्याक्टको कुरा गर्दाखेरि चाहिँ कसैको घरमा बोलाउनु भयो भने ला अनि फेरि मलाई त्यहाँ डिस्क्रिमिनेसन हुन्छ कि होइन, अनि के भन्नुहुन्छ होला, कसरी गर्ने होला, अरूको घरमा कसरी जाने होला भन्ने चाहिँ एउटा कस्तो डर हुन्छ नि, सकेसम्म चाहिँ अरूको घरमा जान नपरे हुन्थ्यो भन्ने चाहिँ त्यो फिल हुन्छ है। त्यो हुनुको रिजन पनि त्यही नै हो भन्ने लाग्छ। अनि अब सबैभन्दा त मेरो पहिचानमा यो धेरैले धेरै पटक सुनि पनि सक्नु भएको छ। मेरो नाममा कुञ्जनी प्यासी मात्रै थियो म 8 क्लाससम्म हुँदाखेरि। अनि कसैले चाहिँ यो प्यासी भनेको चाहिँ के थर हो भनेर सोध्यो भने मलाई थाहा छैन भन्थेँ होइन। अनि पोखरामा चाहिँ सोमनाथ प्यासी भन्ने पोलिटिकल लिडर हुनुहुन्थ्यो, उहाँ चाहिँ अधिकारी होइन, अझै पनि हुनुहुन्छ। अनि सबैले चाहिँ ए सोमनाथ प्यासी लेख्नुहुन्छ, उहाँ पनि अब अधिकारी नै होला, ब्राह्मण नै होला भन्ने हिसाबले चाहिँ हुन्थ्यो है। अब त्यो मैले प्यासी चाहिँ मैले लेख्छु भनेर लेखेको होइन, मेरो बुवा आमाले नै नाम थर भनेर राखिदिएको कुरा। अनि 8 क्लासमा पुगेपछि अनि बल्ल अनि सरहरूले चाहिँ तिमी परियार हो, तिमीले परियार लेख्नुपर्छ भन्नुभयो। अनि कुञ्जनी परियार। अब तर त्यो प्यासी त बच्चाबाट त्यो एउटा खालको आत्मीयता छ नि त, त्यो आफ्नो नामको एउटा हिस्सा हो भन्ने छ, आमाले दिनुभएको।
आमाले दिनुभएको है।
अब त्यही हिस्सालाई चाहिँ सँगसँगै बोकेर हिँडियो होइन। अनि त्यसपछि अझै पनि कस्तो धेरै चाहिँ हेट स्पिचको कुराहरू चाहिँ त्यसैसँग सम्बन्धित भएर चाहिँ एकदम भोग्नुपर्छ कि त्यो थर लुकाइस होइन। अनि त्यसपछि आएर चाहिँ यो प्यासी किन राखेको, यस्तो कति नै धेरै, अति धेरै हुन्छ क्या। मैले अघि ठ्याक्कै ठ्याक्कै सम्झिरहेको थिएँ, 2-3 दिन अगाडि मात्रै हो, 2 दिन 3 दिन अगाडि हो। म चाहिँ बिहान उठेँ, अनि त्यसपछि उठेर हेर्दाखेरि एकजना दिदीको मेसेज आइरहेछ एउटा मुद्दाको सवालमा चाहिँ, के अरे तिम्रो मेसेज रिक्वेस्टमा चाहिँ मेसेज आएको छ होला मेसेन्जरमा, हेर भन्नुभयो। अनि मैले हेर्दै थिएँ, अनि मलाई के लाग्यो भने त्यही भनेकै केसको मान्छे होला भन्ने लाग्यो। मेसेज रिक्वेस्टमा भोइस मेसेज थियो, हेरेँ यस्तो गाली के होइन, भोइस मेसेज चाहिँ पुरा तिमी धेरै ननाच, तिमी दलित दलित नभन, इङ्ग्लिस तिम्रो कुण्डली चाहिँ इङ्ग्लिसमा छ, दलित भएर इङ्ग्लिसमा बोल्ने होइन, यस्तो हुन्छ नि। अनि यो प्यासी चाहिँ किन राखेको, अनि सेक्सुअल कमेन्ट थियो होइन, प्यासीको अर्थ चाहिँ के हो, यस्तो खालको चाहिँ कमेन्ट्सहरू थियो। अहिलेको कुरा, रिसेन्ट कुरा है, 2 दिन अगाडिको कुरा है।
2 दिन अगाडि
अनि त्यसपछि आएर अब बाल्यकालमा फर्किँदा अहिले पनि त्यो छ। अनि बाल्यकालमा फर्किँदाखेरि कोठा बहालमा नपाउने, अनि कोठा बहालमा नपाउने एकदमै बढी हुन्थ्यो। त्यो हिन्दूहरूको घरमा मात्रै होइन, क्रिस्चियनहरूको घरमा पनि हामीले त्यो डिस्क्रिमिनेसन भोग्यौँ कि एकदम।
हो र?
अनि त्यो कास्ट बेस्ड डिस्क्रिमिनेसन, त्यो कुनै त्यो क्रिस्चियनको घरमा, उहाँहरूको घरमा चाहिँ अब निरन्तर चाहिँ एक दुईजना चाहिँ मृत्यु भयो विभिन्न कारणले गर्दा, अनि यो दलितलाई चाहिँ कोठा दिएर यस्तो भयो।
तपाईँहरू क्रिस्चियनको घरमा बस्नुहुन्थ्यो?
हजुर, एउटा एकपटक चाहिँ अब अनि त्यो भनेपछि चाहिँ यो दलितलाई कोठा दिएर तिम्रो घरमा चाहिँ यो मान्छेहरूको मृत्यु भयो भनेर सोसाइटीको अरू मान्छेले भन्नुभयो होइन। त्यो भनेपछि अब उहाँहरूले बहाना खोज्नुभयो कि है। अनि अब त्यति बेला घर घरमा धाराहरू खासै धेरै हुन्थेन, अलिअलि हुन्थ्यो। अनि त्यो पब्लिक धाराहरूमा चाहिँ हामी पानी बोक्न जान्थ्यौँ बाहिर। म सानो मान्छे, सानोमा गयो, अनि जाँदाखेरि अब त्यो अरू अन्य जातको आमाहरूले नभरेसम्म चाहिँ अब कुरेरै बस्नु पऱ्यो बाहिर होइन। अनि कहिलेकाहीँ चाहिँ बिचमा गएर भर्न थाल्यो भने चाहिँ अब केही चाहिँ नभन्ने, तर आफ्नो पानी चाहिँ घोप्टाउने उहाँहरूले गर्नुहुन्थ्यो। अब त्यो घोप्टाउनुहुन्छ नि, फेरि थप्नुपर्छ पोखरामा।
कति कति पोखरामा ए हो? कति कति कुन इयरतिर दिदी हो?
यो त 60, 64, 65सम्म पनि त्यस्तै थियो। म लगभग 67, 68, 70सम्म चाहिँ म त्यो बसेँ। अनि अब त्यो हामी पानी नभएको घरमा बस्नु पर्थ्यो, अनि वरिपरिको घरले पानी दिनुहुन्थेन क्या फेरि होइन, त्यो बोक्नै पर्थ्यो, पब्लिक धाराबाटै बोक्नु पर्थ्यो, किनभने त्यो डिस्क्रिमिनेसनको कुरा।
थाप्न पनि नदिने उहाँहरूको घरमा पानी?
थाप्न नदिने भन्दा कहिलेकाहीँ पैसा तिरेर हामी चाहिँ पानी ल्याउँछौँ हाम्रो घरमा भन्दा पनि हुन्थेन, हामी पब्लिक धाराबाटै बोकेर ल्याउँथ्यौँ। त्यो घरबेटी नभएको घर थियो, अनि त्यसले गर्दाखेरि अब त्यस्तो त्यस्तो डिस्क्रिमिनेसनको इन्सिडेन्टहरू त अब कति छ कति छ होइन। अब सोसियल मिडियामा हुने हेट स्पिचहरू पनि त्यत्तिकै छ। अनि त्यसपछि आएर अर्को याद हुने भनेको चाहिँ म लयर बनिसकेपछि एउटा इन्सिडेन्ट चाहिँ याद हुन्छ। नेपाल बार एसोसिएसनको चाहिँ यो युएनडिपी अन्तर्गतको एउटा कार्यक्रम थियो, यो सीमान्तकृत लयरहरूको लागि ट्रेनिङ कार्यक्रम। 1 महिनाको लागि ट्रेनिङमा काठमाडौँ बस्नु पर्थ्यो होइन। हाम्रो त कोही छैन काठमाडौँमा, अनि त्यो कोही नभएको बेलामा काठमाडौँ बस्नुपर्ने। अनि ट्रेनिङमा आएँ, अब कहाँ बस्ने भन्ने भयो। अब केही दिन त साथीहरूसँग बसेको थिएँ, अनि सकेसम्म चाहिँ यहाँ होस्टेलमा बस्नु पर्यो भन्ने भयो।
अनि होस्टेलमा बस्नु पऱ्यो भन्दाखेरि अनि के भन्नुभयो भने एकजना दिदीले होस्टेलमा त बस्ने, तर तिमी चाहिँ त्यहाँ तिम्रो नाम चाहिँ कुञ्जनी प्यासी मात्रै भन है, परियार नभन है भनेर भन्नुभयो होइन। अनि मलाई कस्तो अचम्म लाग्यो कि मैले मासिक 10-12 हजार तिरेर म होस्टेल बस्नुपर्ने, अनि मेरो थर पनि लुकाउनु पर्ने, अनि मलाई कस्तो चित्तै बुझेन। अनि साथीहरूसँग कुरा गरेँ, अनि एक महिनाको लागि नै त हो, मलाई तिमीहरूसँग रुम सेयर गर्न बस्न देऊ भनेर भने, उनीहरूले बस्न दिए कि। त्यो चाहिँ म लयर भइसकेको इन्सिडेन्ट भइसकेपछि अब त्यस
1-2-3 वर्ष अगाडि कि अलि अलि अगाडि?
2019को कुरा हो यो। अनि त्यसपछि अब अर्को सम्झिँदाखेरि जस्तै मैले बोल्ने सवालहरूको सन्दर्भमा मैले मेरो कुराहरू राख्दाखेरि चाहिँ रिजर्भेसनको नतिजा हो होइन। अनि एउटा सेलिब्रेटीको केसमा चाहिँ मैले आफ्नो भ्यू राख्दाखेरि चाहिँ रिजर्भेसनबाट चाहिँ लयर भएकोको बुद्धि यत्तिकै त हो नि, यस्तो हो, जबकि लयर हुनलाई रिजर्भेसन हुँदैन होइन। त्यो एकदमै धेरै त्यस्तो खालको हेट स्पिचहरू कास्टको आधारमा यसको चाहिँ अब क्षमता छैन भन्ने कुराहरू। अनि त्यहीमा चाहिँ अब दलित फिमेल भइसकेपछि चाहिँ अब तिम्रो कम्युनिटीमा चाहिँ राम्रो खालको केटाहरू छैनन्, अब धेरै करियर ग्रो गरेर के गर्छौ, बिहे गर्नेतिर प्लान गर भन्ने खालको कमेन्ट्सहरू है। त्यो हेर्दा मान्छेलाई चाहिँ कस्तो कन्सर्न देखाए जस्तो लाग्ला, तर त्यो भित्र लुकेको कास्टिस्ट भ्यूहरू, अनि तिमी त कस्तो परियार जस्तै देखिँदैनौ होइन, अब तिमी त दलित जस्तै देखिँदैनौ, तिमी त दलितै लाग्दैन, यस्तो यस्तो खालको कस्तो धेरै चाहिँ छ के है एक्सपिरियन्स।
दलितहरू कस्तो देखिन्छन्?
दलितहरू कस्तो देखिन्छन्, कस्तो देखिनुपर्छ, मैले के गर्नुपर्छ दलित देखिनलाई भन्ने कुराहरू है। मैले अघि भनिहालेँ र अङ्ग्रेजी बोल्ने दलितलाई चाहिँ दलित भएर अङ्ग्रेजी बोल्ने भनेर त्यो खालको चाहिँ कमेन्ट्सहरू अझै पनि रिसेन्टली पनि त्यो छ। सो थुप्रै छ, थुप्रै एक्सपिरियन्सहरूको कुरा गर्दाखेरि त थुप्रै छ होइन। त्यो फियरको कुराहरू, अब त्यो कुनै नयाँ कम्युनिटीमा जाँदाखेरि, नयाँ ठाउँमा जाँदाखेरि चाहिँ मेरो कास्ट मैले भन्ने कि नभन्ने, मैले गएर त्यहाँ प्रेजेन्ट गरिराख्दाखेरि चाहिँ मेरो नाम मात्रै भन्दा मलाई हेर्ने दृष्टिकोण र मलाई मेरो कास्ट भन्ने बित्तिकै मलाई हेर्ने दृष्टिकोण नै डिफ्रेन्ट हुन्छ क्या, मान्छेको हेर्ने पर्सेप्सन, कुरा गर्ने तरिका होइन। ओहो दलितमा पनि यस्तो हुँदो रहेछन् है, यस्तो यतिको चाहिँ ट्यालेन्ट मान्छे हुँदो रहेछन् है भन्ने खालको हेर्ने होइन। त्यो क्षमतावान छन् हुन्छन् भन्ने नै विश्वास नगर्ने एकदमै धेरै छ। धेरैको एक्सपिरियन्स हो, तर अझै पनि रेन्टल हाउसिङ पोखरामा पनि एकदमै त्यस्तै नै छ, पाइँदैन, कोठा बहालमा पाइँदैन। पढे लेखेकै व्यक्तिहरूको पनि त्यो धारणा छ क्या। अचम्मको कुरा त युनिभर्सिटीको प्रोफेसर भइसकेका व्यक्तिहरूले पनि त्यही भन्नुहुन्छ। तपाईँ हेर्नुभयो भने घरेलु श्रमिकको रूपमा दलित पाउनुहुन्न तपाईँले।
यसमा कि मलाई दिदी यहाँनिर सोध्न मन लागिहालेको, जस्तै अब हामीले रेन्टको कुरा गर्छौँ नि होइन, रेन्ट दिँदाखेरि चाहिँ धेरैजनाले चाहिँ के भन्नुहुन्छ भने, अब तपाईँ लिगल फिल्डको भएको भएर मैले सोधिहालेको, रेन्टमा दिने चिज चाहिँ हाम्रो प्राइभेट प्रपर्टी हो अनि it's our personal choices भन्नुहुन्छ कति धेरैजनाले होइन, कति धेरै व्यक्तिहरूले चाहिँ। तर फेरि भावनात्मक रूपमा तपाईँलाई थाहा छ म मेरो जातको आधारमा मैले पाइराखेको छैन भन्ने, अथवा उहाँहरूले दिन चाहनु भएन भन्ने, तर उहाँहरूले चाहिँ मेरो सम्पत्तिमा चाहिँ म मेरो अधिकार चल्छ भनेर एउटा केस पनि आएको थियो अलि अगाडि, घरबेटीलाई केस गरेको भनेर 1-2 वर्ष अगाडितिर होला, काठमाडौँमा एकजना चाहिँ दलित समुदायको व्यक्तिले मलाई जातको आधारमा कोठा दिनु भएन भनेर केस फाइल गरेर मन्त्रीले नै गएर त्यो घरबेटीलाई छुडाएर आएको फोटोहरू पनि आएको थियो।
रूपाको
यसको लिगल पार्ट चाहिँ के हुन्छ दिदी? केस गरेको खण्डमा कसरी केस गर्न सकिन्छ अथवा के हुन्छ यो?
लिगल पार्ट हेर्दाखेरि चाहिँ के हो भने यसको चाहिँ सार्वजनिक सेवा हो कि तपाईँको त्यो घरको कोठा तपाईँको प्राइभेट हो, तर त्यो तपाईँले बहालमा दिने भनेर भनिसकेपछि त्यो सार्वजनिक सेवा हुन्छ होइन। किनभने त्यो बहालमा दिनको लागि त बहालमा दिएपछि तपाईँले ट्याक्स दिनुपर्छ, त्यो चाहिँ बिजनेस हो नि त होइन, व्यापार हो नि त। घर बहालमा दिने व्यापार हो, एउटा व्यापारिक सम्झौताको कुरा हो। व्यापारिक सम्झौतामा चाहिँ हुने विभेदलाई चाहिँ तपाईँको पर्सनल राइट्स हो अथवा मेरो चाहिँ आफ्नो घरमा कसलाई दिने नदिने भन्ने कुरा चाहिँ छैन होइन। अलिकति कानुनी रूपमा चाहिँ यो प्रष्टसँग नलेखिदिएको भएर खेल्न पाउने ठाउँहरू छ। र अर्को भनेको जस्तै त्यस्तै घरभित्र चाहिँ हुने विभेदलाई पनि ठ्याक्कै त्यही भएर सम्बोधन गर्न सकेका छैन कि। जस्तै म तपाईँको घरमा आएँ, तपाईँले गरेको विभेदलाई कसरी सम्बोधन गर्ने। अब अर्को चाहिँ यस्तो केसेसहरूमा चाहिँ समस्या कहाँनिर हुन्छ भने एभिडेन्स के प्रमाण कसरी भन्ने भन्नुहोस् न।
मैले अघि पनि भनेको थिएँ, प्याटर्न चेन्ज भएको छ कि। जस्तै पहिला के गरिन्थ्यो भने बोलाइन्थ्यो, मानौँ सार्वजनिक समारोहहरूमा बोलाइन्थ्यो, अनि ल तिमी दलित नि यहाँ अब बस होइन, अब म यहाँ खाना ल्याइदिन्छु अथवा उता छुट्टै चाहिँ भान्सा गरेर खुवाउने। अनि अब अहिले के भयो भने गाउँभरिमा एउटा दलित बस्ती छ, दलित घर छ, त्यही घरलाई बोलाइँदैन कि विवाहमा, अरू समारोहहरूमा। अब बोलाउने नबोलाउने उनीहरूको पर्सनल चोइस हो भन्न पाइयो, तर नबोलाउनुको रिजन के हो भन्दाखेरि कास्ट हो होइन।
तर दलितलाई मात्रै बोलाएन,
अब अर्को चाहिँ जस्तै अघि मैले भने जस्तै एकदम सम्मान गरेर चाहिँ भोज भतेरमा बोलायो, सम्मान गरेर तपाईँ यहीँ बस्नु न मै खाना ल्याइदिन्छु भनेर ल्याइदियो होइन। त्यो मै खाना ल्याइदिन्छु भनेको सम्मान गरेको हो कि विभेद गरेको हो, कसरी छुट्याउनु के होइन? कसरी चाहिँ त्यो मनसाय भन्छ क्रिमिनल लमा, उसको इन्टेन्सन के हो भन्ने कुरा चाहिँ कसरी पत्ता लगाउने र त्यो इन्टेन्सनलाई बुझ्ने गरेर न हाम्रो जुडिसियरी चाहिँ तयार भएको छ, न केही चाहिँ हाम्रो अरू अथोरिटीहरू तयार भएको छ। किनभने त्यो अथोरिटीमा पनि त्यही डोमिनेन्ट ग्रुपकै चाहिँ बाहुल्यता छ होइन। अब त्यही डोमिनेन्ट ग्रुपमा चाहिँ अब तपाईँ महिला भएको हिसाबले महिला हिंसा कस्तो कस्तो किसिमबाट हुन्छ भनेर तपाईँले महसुस गर्न सक्नुहुन्छ नि होइन। त्यही कुरा पुरुषले महसुस गर्न सक्दैन हेर्नुहोस्। त्यस्तै दलित समुदायले भोग्ने हिंसा कस्तो हो भन्ने कुरा त्यो हामीलाई महसुस हुन्छ नि, हेरासमेन्ट के हो अनि हिंसा के हो, हामीलाई कुनै व्यक्तिले गरेको व्यवहार कस्तो छ भन्ने कुरा हामीलाई महसुस हुन्छ। तर त्यही महसुस गरेको कुरालाई चाहिँ महसुसलाई अथवा भिक्टिमले बोलेको कुरालाई चाहिँ प्रमाणमा लिँदैन, ठोस प्रमाण खोजिन्छ। ठोस प्रमाणको लागि फेरि हाम्रो कानुनमा के छ भने भिडियो अडियो रेकर्ड गर्यो अनुमति बिना भने त्यो सजाय हुन्छ होइन, गोपनीयता विरुद्धको कसुर हुन्छ। अनि त्यो भिडियो अडियो रेकर्ड गर्यो भने पनि सजाय भयो। रूपाजीको केसमा पनि त्यसरी नै मुद्दा चलाएको थियो। अनि भिडियो अडियो बिनाको एभिडेन्सलाई चाहिँ कोर्टले मान्दैन, होइन मेरो मनसाय त्यस्तो थिएन, मैले चाहिँ त्यसरी गरेको होइन भन्यो। अनि त्यसपछि सफाइको दर एकदमै आइसके। त्यो कति धेरै क्षेत्रमा चाहिँ काम गर्नुपर्ने छ कि यो बुझाउनु पर्ने कुरा, विभेद के हो, कसरी भइरहेको छ भन्ने बुझाउनु पर्ने कुरादेखि लिएर यो थाहै नभएको पनि होइन, तर यसलाई चाहिँ नयाँ हिसाबले चाहिँ एउटा थप मानसिकताको कुरा पनि हो, मानसिकताको हो र त्यो चाहिँ अनकन्सियस बायस पनि हो कि कतिपय अवस्थामा हाम्रो ब्याक अफ the mind हुन्छ, हामीले भनिरहेको हुँदैनौँ, तर कता कता व्यवहारमा चाहिँ कता कता चाहिँ त्यो बायसनेस चाहिँ झल्किरहेको हुन्छ कि।
मानसिकता हो। तपाईँले यो भन्दै गर्दाखेरि मलाई एउटा इन्सिडेन्ट याद आयो। 2019मा म एउटा ट्रेनिङमा आएको थिएँ, म त्यो बेला पूर्वमा थिएँ, अनि पत्रकारहरूको एउटा ट्रेनिङ थियो रेडियो तालिम सम्बन्धी। अनि म आएँ, अनि पश्चिमतिरबाट पनि मान्छे आउनु भएको थियो। एकजना पश्चिम I think कालीकोटमा काम गर्ने त्यो एरियाको नाम चलेको पत्रकार हुनुहुन्थ्यो। अनि हामीले कुराकानी गर्दै थियौँ यत्तिकै। अब अघि मैले भने जस्तै अब म मेरो समुदायमा चाहिँ अथवा मेरो समाजमा चाहिँ त्यो खासै धेरै नभएको भएर, अनि म हुर्किँदाखेरि पनि मिश्रित समुदायमा हुर्किएको भएको हुनाले मलाई त्यो जातभात फरक चाहिँ मैले खासै देखिनँ। अहिले बरु काठमाडौँ आएर मैले अलिक बढी महसुस गरिरहेको छु। अनि उहाँले के भन्नुभयो भने उहाँको होटल पनि रहेछ, अनि अहिले पनि हुन्छ र यस्तो भनेर भने कि मैले, किनभने मलाई त थाहा थिएन। अनि मलाई अब खासै पश्चिम नेपाल त्यति धेरै अहिले जस्तो एक्सप्लोर पनि भएको थिएन। अनि उहाँले चाहिँ त्यो ग्लास चाहिँ पखालेर राख्नुपर्छ भन्नुभयो 2019मा। उहाँ पत्रकार हो कि, अनि उहाँले चाहिँ उहाँ त्यो एरियामा रेडियो कार्यक्रम चलाउने, लेख्ने, राष्ट्रिय दैनिकहरूका लागि पनि काम गर्ने व्यक्ति हुनुहुन्थ्यो। अनि मलाई त कस्तो नै गाह्रो भयो। अनि मैले उहाँलाई सोधेँ कि अनि किन तपाईँहरू किन यस्तो गर्नुहुन्छ त, अनि तपाईँ त पत्रकार हो नि भन्दाखेरि गर्नु परेन, तिनीहरू त्यस्तै हो भन्नुभयो क्या मलाई। अनि ठ्याक्क तपाईँले अहिले यो भन्दाखेरि चाहिँ मैले कस्तो उहाँले भनेको सम्झेँ कि त्यो चाहिँ मेरो दिमागमा यस्तो हिट भयो। I think मैले त्यो मलाई गाह्रो भएको चाहिँ मेरो रुममेट एक वर्षको लागि चाहिँ दलित भएको भएर हामीले त्यो फिल गरेनौँ। फेरि अघि भने जस्तै हामी त त्यो ब्राह्मण फ्यामिलीको किचनमा गएर पनि पकाउँथ्यौँ, उसले एकदमै मिठो मिठो पकाउँथिन्। त्यही त यो मानसिकतालाई अहिले हामीले परिवर्तन गर्नको लागि चाहिँ कस्तो कामहरू भइराखेको छ कि छैन, अथवा के के हुन बाँकी छ दिदी?
कामहरू विभिन्न हिसाबले भइरहेछ, सचेतनाको कामहरू, तर मुख्य कुरा भनेको यो इस्युलाई चाहिँ हेर्ने दृष्टिकोण चाहिँ सकारात्मक छैन। यो हाम्रो दलित समुदायको सवाललाई मात्रै होइन कि हामीले हेऱ्यौँ भने कुनै पनि यो एक्टिभिजम अनि ह्युमन राइट्सको सवालमा अहिले विश्वभरि नै उल्टो दिशामा चाहिँ हावा बगिरहेछ कि होइन। जस्तै चाहे त्यो वुमेन राइट्सको कुरामा होस्, चाहे त्यो सीमान्तकृत अल्पसङ्ख्यकहरूको सवालमा चाहिँ उठ्दै गरेको एजेन्डाको सवालमा होस्, यो डरलाग्दो कुरा हो। र अर्को यो हेर्दाखेरि चाहिँ अर्को के देखिन्छ भने यो नयाँ जेनेरेसन झन् उग्र भएर चाहिँ यो कन्जर्भेटिभ भएर निस्किएको मैले महसुस गर्छु कि सोसियल मिडिया हेऱ्यौँ भने ह्युमन राइट्सका सवालहरूमा नयाँ जेनेरेसनले चाहिँ यो सवाललाई बुझ्न खोजिरहेकै छैन अथवा मिसइन्फर्मेसनहरू एकदमै धेरै छ। जस्तै दलित भन्ने शब्द चाहिँ हटाइदियो भने यो विभेद अन्त्य हुन्छ भन्ने एउटा न्यारेटिभ बनाएको छ। आरक्षणले असफलहरू अनि अयोग्यहरू आए भन्ने चाहिँ अर्को न्यारेटिभ बनाइदिएको छ। अनि आरक्षण हुँदा हामीले अवसर पाएनौँ भन्ने अर्को न्यारेटिभ बनाइदिएको छ होइन। अनि त्यसपछि आएर चाहिँ सोसियल मिडियाहरूले सानो सानो क्लिप दिने माल इन्फर्मेसनहरू एकदमै हावी भएको छ सोसाइटीमा। त्यो एकदम डरलाग्दो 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 सिचुएसन चाहिँ फिल हुन्छ मलाई चाहिँ। तर गर्नुपर्ने काम चाहिँ केही पोजिटिभ कामको हिसाबले हेर्दाखेरि अलिकति इम्पावरमेन्टको सवालमा, पोलिटिकल रिप्रेजेन्टेसनको सवालमा चाहिँ केही चाहिँ सवालहरूमा सीमान्तकृत समुदायको चाहिँ सहभागिता बढेको चाहिँ देखिन्छ। त्यो चाहिँ राम्रो कुरा हो, राम्रो पक्ष हो होइन। तर गर्नुपर्ने काम अझै थुप्रै छ कि त्यो कसरी कहाँबाट गर्ने भनेर कहिलेकाहीँ म पनि सोध्छु होइन। कसरी चाहिँ महसुस गराउन सकिन्छ कि मान्छेलाई? यो महसुस नगरिकन, महसुसीकरण आत्मअनुभूतिको चरणमा नपुगिकन त त्यो हुँदै हुँदैन। किनभने सामान्यतया सतहमा हेर्दाखेरि विभेदै छैन नि भन्ने नै देखिन्छ कि तपाईँ र म उस्तै हिसाबले हिँडिरहेको छौँ, तपाईँ र म उसै हिसाबको हाम्रो जीवन छ, अनि त्यसपछि सँगै एउटै स्कुलमा पढाएका छौँ, अनि त्यो हामीलाई छ भन्ने नै छैन क्या। त्यो सतही रूपमा हेर्दाखेरि छैन, सबै ठिकै छ नि, यिनीहरूले बढी चाहिँ यसलाई व्याख्या बढी गरेको हो भन्ने हिसाबले देखिन्छ। तर त्यो भोग्नेलाई थाहा हुन्छ होइन, भोग्नेले चाहिँ कस्तो कस्तो हिसाबले चाहिँ भोगेको छ भन्ने कुरा चाहिँ भोग्नेलाई थाहा हुन्छ। त्यसले काम गर्न धेरै बाँकी छ। र डरलाग्दो कुरा चाहिँ अहिले जुन मलाई लागेको चाहिँ नयाँ जेनेरेसनमा यो अल्फा म्यान भन्ने कन्सेप्ट जुन छ नि, यो चाहिँ एकदम डरलाग्दो छ कि। यो एकदमै फेमिनिजममा पनि हेर्दाखेरि यो एकदमै उग्र भएर चाहिँ पुरुष आउनुपर्ने अनि त्यसलाई नै प्रमोट गर्ने गरेर कन्टेन्टहरू, मुभिजहरू भन्ने, अनि त्यही कुरा चाहिँ सबैले रुचाइदिने होइन। अनि त्यसपछि आएर विभेदकारी संस्कृतिहरूलाई चाहिँ प्रमोट गर्ने गरेर बनेका कन्टेन्टहरू चाहिँ फेसबुक, सोसियल मिडियाको एल्गोरिदमले त्यसलाई नै प्रमोट गर्ने, अनि त्यही कुरा चाहिँ मान्छेले पत्याइराख्ने, यो सबै कुराले गर्दाखेरि चाहिँ काम चाहिँ अब हामीले गर्नुपर्ने काम नै डिजिटल फर्ममा छ भन्ने लाग्छ। डरलाग्दो कुरा त के भएको छ भने ममताजी, यो अब नेपालमा मात्रै अथवा साउथ एसियाको मात्रै इस्यु भएन कि कास्ट सिस्टम भनेको है। जो अस्ट्रेलिया अमेरिका पुगेका नेपालीहरू छन् दलित समुदायको, उनीहरूले पनि विभेद भोगिरहेको छन् होइन, सेयर गर्छन्। अस्ट्रेलियामा पनि कोठा रेन्टमा चाहिँ नपाउने स्टुडेन्टले भनेर आइरहेको हुन्छ होइन। अमेरिकामा पनि यो जातीय विभेद विरुद्धको कानुन पास गर्नुपर्ने स्थिति आएको छ भनेपछि त यो त अब
यो नेपालीकै घरमा कि
नेपालीको घरमा, साउथ एसियनको घरमा होइन। अब त्यो भनेको त अब हाम्रो चाहिँ यो कास्ट बेस्ड डिस्क्रिमिनेसनको यो जुन व्यवस्था छ, यो त अब झन् ग्लोबल भइरहेछ, डायस्पोराहरूसम्म पुगेको छ।
झन् ग्लोबल भइरहेछ।
हजुर।
ओके, अलिकता अब कस्तो डर लाग्यो जस्तो भयो सुन्दाखेरि। ठिकै छ, अब अलिकति तपाईँको प्रोफेसनको कुरा गरौँ। तपाईँ यति धेरै मुद्दाहरू लडिराख्नु भएको छ, तपाईँले अघि नै भन्नुभयो नि अगाडि मुद्दा लड्दाखेरि चाहिँ जुन रुकुमको घटनामा मुद्दा लड्दाखेरि नि यही समुदायको भनेर एउटा ब्लेम आयो सिधा सिधा। अहिले अब फेरि तपाईँ त्यसमाथि तपाईँ महिला होइन, अब सामान्य रूपमा महिलाहरूलाई हेर्ने दृष्टिकोण कस्तो छ भने उहाँहरूको रूप रङ हेरिन्छ। अब जातको कुरा छोडेर महिलाको कुरा गर्दाखेरि रूप रङ अथवा शारीरिक बनावट, उहाँहरूको सुन्दरतालाई बढी फोकस गरिन्छ, उहाँहरूलाई अब्जेक्टिफाई गरिन्छ अलिक बढी ठाउँमा, उहाँहरूको ओपिनियनलाई म्याटर गर्दैन। तपाईँ त बोल्ने मान्छे, अझै हाम्रो समाजले बोल्ने महिलाहरूलाई रुचाउँदैन, जात छोडौँ अब महिलामा आउँदाखेरि नि बोल्ने महिलाहरूलाई रुचाउँदैन। अनि तपाईँले मुद्दा लड्दाखेरि चाहिँ एकदमै लाइटली लिइदिने अथवा मुद्दाहरू नदिने, होइन यसलाई दिनु हुँदैन, कहाँ महिलाले मुद्दा लड्छ जस्तो हुन्छ कि हुँदैन? त्यो कस्तो केसहरू आउँछन् कि आउँदैनन्?
त्यस्तोमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि महिलालाई मुद्दा दिनु हुँदैन भन्दा पनि ओभरअल महिलाहरूलाई चाहिँ यो निःशुल्क लड्नुपर्ने मुद्दाहरू चाहिँ दिने हो भन्ने छ क्या। कानुनी सहायता गर्नुपर्ने खालको मुद्दाहरू छ भने चाहिँ महिला वकिल खोज्ने, मैले अघि पनि भनेको थिएँ। अनि त्यो बाहेकको अरू छ भने चाहिँ पुरुष खोज्ने है, पैसा तिर्नुपर्ने छ भने। अनि अर्को चाहिँ यो जुडिसियरीमा अहिले सेटिङ भन्ने कुराले खतरा डरलाग्दो कुरा भएको छ। कतिपय क्लाइन्टहरू आउनुहुन्छ, तपाईँ चाहिँ न्यायाधीशसँग सरकारी वकिलसँग सेटिङ गर्न सक्नुहुन्छ कि सक्नुहुन्न भन्नुहुन्छ होइन। अनि सक्दिनँ म त्यो गर्दिनँ, त्यो हुँदा पनि हुन्छ भन्ने म विश्वास पनि गर्दिनँ भन्छु। अनि त्यसपछि ए होइन ठिक छ त्यसो भए भन्नुहुन्छ, अर्को वकिल खोज्नुपर्छ भन्नुहुन्छ होइन। भनेको करप्सनको त्यो सिस्टम अनि जुडिसियरीमा चाहिँ जति महँगो पैसा लियो त्यति राम्रो वकिल हो भन्ने एउटा धारणा होइन। अनि त्यसपछि आएर महिलाहरूलाई चाहिँ अब सकेसम्म चाहिँ यिनीहरू चाहिँ एसिस्टेन्ट हुन्छन् अथवा बोस हुन सक्दैनन्, अथवा चाहिँ यिनीहरू चाहिँ फ्रीको मुद्दा चाहिँ हेर्नलाई चाहिँ महिलाहरूलाई दिनुपर्छ भन्ने चाहिँ यो मलाई मात्र होइन, धेरै महिला कानुन व्यवसायीहरूलाई समस्या छ। त्यसमा पनि हामी चाहिँ युवाहरूलाई झन् गाह्रो छ। युवालाई किनभने हामी हेर्दाखेरि युवा, महिला, दलित यो तिनवटा पहिचान बोकेर हेर्दाखेरि चाहिँ युवाहरूलाई विश्वास गरिँदैन। हाम्रो पेसामा चाहिँ अलिकति कपाल फुलेकोलाई चाहिँ बढी विश्वास गर्ने होइन, त्यो खालको प्रचलन छ।
कपाल फुलेको
अनि त्यसपछि अब हामी भनेको फर्स्ट जेनेरेसन अफ लयर हो। हामी भनेको हाम्रो पुर्खा, हाम्रो परिवार, हाम्रो नाता गोता काहीँ कतै कोही कानुन व्यवसायी भन्ने, अब ब्याचलर्स पास गरेको त पाउन गाह्रो छ होइन, अनि अब कानुन व्यवसायी हुँदैनन्। र अहिले चाहिँ यो नेपोटिजम चाहिँ एकदमै हुने पेसा हो यो फेरि, किनभने चिने जानेको अधिवक्ताहरू हुनुपर्ने अथवा second generation third generation of lawyer छ एउटै परिवारको। सो त्यो हुँदाखेरि चाहिँ कति गाह्रो छ, तर हामी ट्राई गरिरहेछौँ। नयाँ यङ इमर्जिङ लयरहरूले बिस्तारै प्रयास गर्दै हुनुहुन्छ, जुन राम्रो कुरा हो, सकारात्मक कुरा हो। हजुर,
तपाईँलाई यो मुद्दाहरू लड्दै गर्दाखेरि क्या अब म माथि चाहिँ खतरा छ, म माथि पनि हाबी भइरहेछ, जस्तै तपाईँले भन्नुभयो नि केही नगर्दाखेरि पनि भोइस नोट आइरहेछ गाली गरेर त्यस्तो चिजहरू गरिरहनु भएको छ। त्यो मुद्दा लड्दाखेरि चाहिँ मलाई खतरा छ भन्ने चाहिँ लाग्दैन तपाईँलाई? डर लाग्दैन त्यो बेला कहिलेकाहीँ?
कहिलेकाहीँ चाहिँ त्यस्तो खालको थ्रेटनहरू आउँछ, केस स्पेसिफिक, जस्तै हाई लेभलको चाहिँ केसेसहरू भयो भने त्यो खालको थ्रेटनहरू आउँछ। तर यो आफैले रोजेको पेसा भएको भएर इन्जोय गरिरहेको छु र त्यही थ्रेटनहरूले नै थप चाहिँ हिम्मत गर्छ होइन, हिम्मत दिन्छ। तर कतिपय अवस्थामा चाहिँ निकै गाह्रो हुन्छ जब पोलिटिकल चाहिँ कनेक्सन भएको केसेसहरू, भिक्टिमको तर्फबाट लड्नुपर्ने केसेसहरूमा चाहिँ मलाई मात्रै होइन धेरैलाई गाह्रो हुन्छ। अनि हामी चाहिँ पक्षलाई रिप्रेजेन्ट गर्छौँ भनेर कतिपय अवस्थामा चाहिँ वकिलहरूलाई त्यसरी हेरिँदैन के, दुवैलाई आफ्नो आफ्नो पक्ष आफ्नो आफ्नो आर्ग्युमेन्ट सही लाग्छ होइन। अनि त्यसपछि आएर विपक्षीको त्यो त स्वाभाविक नै हो। हजुर,
तपाईँलाई के थाहा छ? अब तपाईँलाई चाहिँ सबै तपाईँलाई थाहा छ त्यो व्यक्ति के भन्छ उहाँ चाहिँ के भन्छ ठ्याक्क मलाई शब्द आएन, उहाँले जस त्यो क्राइम गर्नु भएको छैन भन्ने व्यक्ति इनोसेन्ट हुनुहुन्छ भन्ने लागेर तपाईँले काम गरिरहनु भएको छ अनि तपाईँलाई एकदम कन्फिडेन्ट भएको, मैले यत्रो धेरै काम गरेको छु, मसँग यति धेरै एभिडेन्सहरू छ, यो मुद्दा चाहिँ मैले जित्छु, मेरो क्लाइन्टले न्याय पाउनुहुन्छ, उहाँ चाहिँ इनोसेन्ट हुनुहुन्छ भन्दाखेरि चाहिँ उहाँले तपाईँले मुद्दा हारेको अनि तपाईँलाई नराम्रो लागेको केही मुद्दाहरू छन्?
इनोसेन्ट। त्यस्तो मुद्दाहरू खासै धेरै छैन मसँग, तर केही केसेसहरूमा चाहिँ भिक्टिमले जस्टिस नपाएको सिचुएसनहरू जुन चाहिँ हुन त कोर्टले इमोसन हेर्दैन, कोर्टले एभिडेन्स हेर्ने हो। तर कहिलेकाहीँ चाहिँ डर के हुँदो रहेछ भने हामी चाहिँ इमोसनल भएर यदि क्लाइन्टसँग जोडियौँ भने, जस्तै कतिपय अवस्थामा यो चाहिँ एज अ केस मात्रै नभइकन यो इस्युमा पनि म चाहिँ एक्टिभिस्ट हो भन्ने हिसाबले जोडिँदाखेरि चाहिँ त्यो मुद्दालाई चाहिँ हेर्ने दृष्टिकोणै फरक हुँदो रहेछ। अनि त्यस्तो अवस्थामा चाहिँ पीडा हुन्छ। तर प्रोफेसनल हिसाबले हामी जोडिनु हुँदैन भन्ने पनि थाहा छ, तर ह्युमन हो, ह्युमन नेचरको हिसाबले कुनै मुद्दामा चाहिँ एकदमै धेरै जोडिन्छ नि त आफ्नो इमोसन्सहरू, जस्तै जेन्डर बेस्ड भाइलेन्सको मुद्दाहरू भयो, कास्ट बेस्ड डिस्क्रिमिनेसनको केसेसहरू भयो, त्यसमा चाहिँ आफ्नो पनि इमोसन हाबी हुँदाखेरि चाहिँ कतिपय अवस्थामा पीडा चाहिँ हुन्छ।
तपाईँलाई लागेको सबैभन्दा प्राउड, यो मैले जितेँ, धन्न मैले यो मुद्दा लडेछु भन्ने मुद्दाहरू कुनै छ? यो चाहिँ मैले गरेछु, यो जिन्दगीभरि सम्झिने मुद्दा हो, मैले कसैलाई न्याय दिएको भनेर।
त्यस्तो मुद्दाहरूमा थुप्रै मुद्दाहरू छन्, तर मैले धेरै जसो यो कास्ट बेस्ड डिस्क्रिमिनेसनकै मुद्दा हेर्ने भएको भएर जिल्ला अदालतबाट चाहिँ मैया नेपाली, उहाँ चाहिँ पोखराको वडा सदस्य हुनुहुन्थ्यो, वडा अध्यक्षले नै जातीय विभेद गरेको इन्सिडेन्ट थियो। त्यो मुद्दामा चाहिँ विजय हासिल गर्दाखेरि चाहिँ एकदमै प्राउड फिल भएको थियो। त्यस्तै गरेर थुप्रै मुद्दाहरू छन् जसमा चाहिँ फल्स एलिगेसन लगाइएका मुद्दाहरू, जातकै कारणले गर्दा अन्तर्जातीय विवाह गर्दा अपहरण, शरीर बन्धकसम्मको मुद्दाहरू हालिएको हुन्छ होइन। त्यस्तो मुद्दाहरूमा पनि चाहिँ जित्दाखेरि चाहिँ खुसी लाग्छ। र सबैभन्दा खुसी चाहिँ कति बेला लाग्दो रहेछ भने म चाहिँ पैसा छैन त्यसैले गर्दा चाहिँ म न्यायको पहुँचबाट बाहिर छु भन्ने व्यक्तिले चाहिँ कम्तीमा अदालतको अगाडि चाहिँ आफ्ना कुरा राख्न सक्दाखेरि चाहिँ त्यो चाहिँ एउटा ठुलो अचिभमेन्ट हो भन्ने फिल हुन्छ कि। किनभने हाम्रो जुडिसियल सिस्टममा चाहिँ पैसा नभइकन चाहिँ न्याय पाइँदैन भन्ने एउटा न्यारेटिभ बनाएको छ होइन। त्यसमा चाहिँ कम्तीमा जो पीडित हो उसलाई चाहिँ सपोर्ट गर्न सकियो भने त्यसले चाहिँ धेरै चाहिँ उपलब्धि हासिल भएको हुन्छ र मेरो पेसामा आउनु चाहिँ सार्थकता हुन्छ भन्ने लाग्छ।
न्याय महँगो छ हो नेपालमा?
न्याय महँगो छ भन्ने न्यारेटिभ बनाइएको छ। किनभने त्यो हामीले मात्रै होइन, त्यो किनभने लिगल एड दिने, लिगल एडलाई चाहिँ विश्वास नगर्ने, अनि जति धेरै पैसा तिरियो त्यति चाहिँ राम्रो वकिल पाइन्छ अथवा न्याय पाइन्छ र न्याय पाउनलाई पैसा दिनुपर्छ भन्ने चाहिँ अदालतको प्रतिको त्यो धारणा चाहिँ डरलाग्दो छ, विषाक्त छ, त्यो धारणा बनेको छ। हजुर।
अर्को चाहिँ मलाई सोध्न मन लागेको, एउटा व्यक्ति मानौ म न्यायमा परेँ, मसँग कुनै पनि आर्थिक स्रोत साधन छैन अथवा मैले कसैलाई चिन्दिनँ, अब मलाई न्याय चाहियो अनि मैले पुलिस रिपोर्ट गरेँ, उहाँहरूले पनि बेवास्ता गर्नुभयो अथवा त्यो केसलाई चाहिँ डिसमिस गर्न खोज्यो भने त्यो व्यक्तिले कसरी न्याय पाउने र जाने ठाउँहरू कहाँ कहाँ हुन् पहिलो चरणको?
यदि कोही व्यक्तिसँग आर्थिक रूपमा चाहिँ उहाँले लयरहरू अफोर्ड गर्न सक्नुहुन्न भने नेपाल सरकारले चाहिँ यो जिल्ला कानुनी सहायता समिति भनेर एउटा बनाएको छ, त्यहाँ चाहिँ उहाँले निवेदन दिनुभयो भने फ्री वकिल पाउनुहुन्छ। अर्को चाहिँ जिल्ला अदालतभित्रै र उच्च अदालतमा वैतनिक कानुन व्यवसायी भनेर राखिएको हुन्छ, उहाँलाई चाहिँ नेपाल सरकारले पैसा पे गर्छ, उहाँले पनि निःशुल्क मुद्दा लडिदिनुपर्छ। तेस्रो भनेको चाहिँ अहिले नेपाल बार एसोसिएसनले यो प्रोबोनो स्वैच्छिक कानुनी सहायता भनेर चाहिँ एउटा ल्याएको छ। त्यसमा चाहिँ प्राइभेट लयरहरूले नै रेजिस्टर्ड हुनुभएको छ, उहाँले एउटा वकिलले कतिवटा मुद्दा चाहिँ वर्षमा निःशुल्क हेरिदिनुहुन्छ भन्ने छ। सो उहाँबाट पनि जान सकिन्छ। त्यो बाहेक चाहिँ विभिन्न सङ्घ संस्थाहरू छन् जसले चाहिँ यो कानुनी सहायताका लागि विभिन्न परियोजनाहरू चाहिँ सञ्चालन गरिरहेका छन्, त्यस्तो संस्थाहरूसँग पनि गर्न सकिन्छ। जस्तै डिफेन्सको सवालमा, ह्युमन राइट्सको सवालमा चाहिँ एडभोकेसी फोरमले पनि निरन्तर रूपमा गरिरहेको छ। यस्तो खालको चाहिँ अर्गनाइजेसनहरूसँग पनि जान सकिन्छ। त्यो बाहेक चाहिँ जस्तै कानुनमा सुनवाई भएन भने त्योभन्दा उपल्लो निकायमा जाने पनि उपाय छ। जस्तै प्रहरीले जाहेरी लिन मानेन भने सरकारी वकिलकोमा जान सकिन्छ, अनि त्यहाँ पनि भएन भने अदालत मार्फत चाहिँ गर्न सकिन्छ। सबै सिस्टमहरू चाहिँ छ, तर कतिपय अवस्थामा हामी अवेर छैनौँ होइन। अनि त्यो अवेरनेस नभएको कारणले गर्दाखेरि व्यक्ति चाहिँ अन्याय सहेर बस्न बाध्य छ। त्यसैले गर्दाखेरि यस्तो खालको सचेतना, यो मेकानिजमहरू छ भन्ने कुरा पनि सचेतना गराइयो भने त्यसले चाहिँ थप सहयोग हुन्छ भन्ने लाग्छ।
नाइस, हामी यो चिजलाई अलिक बढी प्रमोट गर्छौँ यो पार्टलाई। अब महिला भएर न्याय प्रणालीमा जाँदा, दलित भएर जाँदाखेरि आफ्नै अघि हामीले यत्रो दुःखहरू सुन्यौँ होइन, फ्रीको दिनुपर्छ महिलालाई अथवा यसले त जातको मात्रै लड्छ भन्ने छ।
अब तपाईँलाई हेरेर कति धेरैजना व्यक्ति ग्लोबली इन्सपायर हुनुहुन्छ, विशेष गरी दलित समुदायका व्यक्तिहरू, किनभने हामी बोल्न सक्ने रहेछौँ, उहाँहरूले भोगेको विभेदहरूलाई चाहिँ मैले अर्को व्यक्तिको लागि चाहिँ म आवाज बन्न सक्ने रहेछु भनेर लयर बन्न चाहने, वकिल बन्न चाहने विशेष गरी दलित समुदायका युवाहरूले चाहिँ आफ्नो माइन्डसेट कस्तो बनाउनुपर्छ र के के गर्नुपर्छ फर्स्टमा यो मान्छेहरूको सोचाइलाई चिरेरै अगाडि आउनका लागि चाहिँ?
पहिलो कुरा त लिगल प्रोफेसनमा तपाईँहरू आउन चाहनुहुन्छ भने अब अहिले उपायहरू भनेको कानुनी शिक्षा +2 तपाईँले ल गरेर ब्याचलर्स ल 5 वर्ष बिए एलएलबी हुन्छ त्यो, अथवा म चाहिँ ब्याचलर सक्छु अनि एलएलबी भन्ने चाहिँ एलएलबी गर्न सक्नुहुन्छ 3 वर्षको होइन। यो चाहिँ लिगल वेमा चाहिँ वकालततर्फ जाने चाहिँ बाटो हो त्यो। अब त्यसपछि आएर एउटा कुरा चाहिँ के तयार हुनुपर्छ भने मेहनत चाहिँ धेरै चाहिन्छ। अरूले जहाँबाट सुरु गर्नुहुन्छ त्यहाँभन्दा हामीले त्यहाँसम्म पुग्नको लागि पनि धेरै 2 गुणा 4 गुणा मेहनत चाहिँ गर्नुपर्छ भन्ने लाग्छ। किनभने हामीसँग म्याक्सिमम् हामीसँग हेर्ने हो भने हामीसँग न त्यो ब्याकग्राउन्ड छ, न त्यो चाहिँ चाहे त्यो फ्यामिली ब्याकग्राउन्डको कुरा होला, फाइनेन्सियल ब्याकग्राउन्डको कुरा होला, त्यो छैन। र हामीले आफूलाई प्रुभ गर्नलाई सधैँ चाहिँ एक्स्ट्रा एफोर्ट चाहिँ लगाउनु पर्ने समुदायमा पर्छौँ। त्यसैले गर्दाखेरि त्यो एक्स्ट्रा एफोर्ट गर्न चाहिँ तयार हुनुपर्छ, मेन्टली तयार हुनुपर्छ। अप्ठ्यारो आउँछन् तर अवसर पनि छ भनेर तयार हुनुपर्छ। सँगसँगै चाहिँ विभिन्न खालको स्कलरसिपको कुराहरू पनि छ, विभिन्न अर्गनाइजेसनहरूले दिइ पनि रहेको छ। अब तपाईँ लयर हुने बित्तिकै पनि नेपाल बार एसोसिएसनले अहिले 5 महिना चाहिँ यो सीमान्तकृत समुदायहरूको लागि ट्रेनिङ भनेर चाहिँ दिएको छ, स्पेसली लयरहरूको लागि। सो त्यो अपर्च्युनिटीहरू पनि छ। त्यसैले मेन्टली तपाईँ किन लयर बन्नु चाहनुहुन्छ भन्ने क्लियर हुनुपर्छ होइन। जस्तै पैसा कमाउनलाई लयर हुन चाहेको हो अथवा होइन म चाहिँ यो चाहिँ जस्टिसलाई, एक्सेस टु जस्टिसलाई प्रमोट गर्न चाहन्छु भन्ने हिसाबले एउटा why you want to be a lawyer भन्ने चाहिँ क्लियर हुनुपर्छ। ल पढ्नु र लयर हुनु फरक कुरा हो फेरि होइन। ल पढेर तपाईँ सरकारी सेवामा, निजामती सेवामा, विभिन्न गैर सरकारी संस्थाहरूको लिगल कन्सल्टेन्टमा पनि जान सक्नुहुन्छ। तर लयर नै हुन्छु भन्नुहुन्छ भने चाहिँ समय चाहिँ लाग्छ, किनभने आफूलाई प्रुभ गर्नलाई समय लाग्छ। त्यसको लागि चाहिँ तयार हुनुपर्छ। जब मैले ल फर्म खोलेँ, हामीले भनेको थियौँ, मेरो साथी जोसँग मैले ल फर्म खोलेँ, उहाँ र मैले कुरा गर्दाखेरि कम्तीमा 1 वर्ष चाहिँ हामी घरबाट पकेट मनी ल्याएर हामी चाहिँ यो अफिसको रेन्ट चाहिँ तिर्छौँ भन्ने हिसाबले चाहिँ हामी तयार छौँ है, कम्तीमा त्यो प्रिपरेसन चाहिँ चाहिँदो रहेछ भन्ने चाहिँ हामीले त्यति बेला रियलाइज गरेका थियौँ कि किनभने सुरुमा चाहिँ स्थापित हुन एकदमै गाह्रो छ, एकदमै गाह्रो छ। हाम्रो सरहरूले भनेको एउटा कुरा चाहिँ मलाई याद आउँछ, सुरुमा काम पनि हुँदैन, पैसा पनि हुँदैन, लिगल प्रोफेसन भनेको। बिचमा चाहिँ काम यति धेरै हुन्छ, पैसा हुँदैन, अनि अन्तिममा चाहिँ काम थोरै भए पनि पैसा धेरै हुन्छ भन्नुहुन्थ्यो कि होइन, कपाल फुलेपछि।
कपाल फुलेपछि।
तर कतिपय अवस्थामा त्यो सत्य पनि लाग्छ होइन। त्यही भएर सुरुमा चाहिँ एकदमै प्रिपेयर्ड हुनु, डेडिकेसन, निरन्तर डेडिकेसन चाहिँ यसमा चाहिन्छ भन्ने कुरा छ। र त्यो चाहिँ डरलाग्दो कुरा छ, किनभने नेपाल बारको हामी हेऱ्यौँ भने टप 10मा कहिलेकाहीँ टप 10 नै फिमेल हुनुहुन्छ कि बारको एक्जाममा, तर प्र्याक्टिसमा आउँदाखेरि हुनुहुन्न, किनभने गाह्रो छ एकदमै। प्राइभेट प्र्याक्टिस भनेको निकै गाह्रो विषय छ। त्यसैले गर्दाखेरि यहाँ किन लयर बन्न चाहनुहुन्छ अथवा किन ल पढ्न चाहनुहुन्छ क्लियर भएर आउनुभयो भने त्यसले सहयोग गर्छ भन्ने लाग्छ।
तपाईँलाई म सामाजिक सोसियल लयर भन्न मिल्यो होइन, समाजका मुद्दाहरूमा ह्युमन राइट्समा लड्ने भएको भएर लयर हुन मात्रै इनफ छ सोसियल लयर हुनलाई? तपाईँले के के गर्नुहुन्छ साइड बाई साइड आफूलाई सस्टेन बनाउनका लागि? हेर्दाखेरि मान्छेहरूलाई यो कुञ्जनी परियार एकदम फेमस लयर हो, नेपालको मुद्दाहरू लड्ने, दलित समुदायको ह्युमन राइट्समा लड्ने भनेर छ। अझै तपाईँलाई लास्ट इयर तपाईँले देश विदेशको फोरमहरूमा नेपाललाई रिप्रेजेन्ट गर्नुहुन्छ, अनलाइन खबरले तपाईँलाई अक्नोलेज गर्यो लास्ट इयर, यही इयर हो है?
Last year.
Last year. तर त्योभन्दा बाहेक चाहिँ आफूलाई सस्टेन गराउनको लागि चाहिँ के गर्नुहुन्छ? अघि भने जस्तो घरबाट पकेट मनी ल्याउनु पर्छ एक वर्षलाई भनेर मेन्टालिटी बनाएर सञ्चालन गऱ्यौँ हाम्रो लिगल एसोसिएट भनेर भन्नुभयो, के के भूमिका खेल्नुहुन्छ लयर बाहेक सस्टेन हुनलाई?
मैले कन्सल्टेन्सीहरू गर्छु, विभिन्न खालको कन्सल्टेन्सी, चाहे त्यो ट्रेनिङको कन्सल्टेन्सी हो, लिगल अवेरनेसको कन्सल्टेन्सी होस् या चाहिँ विभिन्न खालको पोलिसी ब्रिफहरूको कन्सल्टेन्सी होस्, त्यसमा पनि म काम गर्छु साइड बाई साइड। र मैले चाहिँ ह्युमन राइट्स लयरको हिसाबले भनिराख्दाखेरि चाहिँ म डिफेन्स लयर पनि त हो नि त, त्यही भएर नसक्नेसँग पैसा नलिने, सक्नेसँग पैसा लिने हो मेरो अर्को सस्टेन हुने रणनीति चाहिँ होइन। अनि त्यो बाहेक अब हेरौँ के के जस लिगल सँग सम्बन्धित भएर आउने कामहरू, विभिन्न साइड बाई साइडको कामहरू चाहिँ गरिरहेको हुन्छु। त्यो बाहेक अब एक्टिभिजमलाई चाहिँ मैले एक्टिभिजम पनि छोड्न सक्दिनँ, एक्टिभिजमले मलाई पनि छोड्न सक्दैन होइन। हुन त म बनेकै एक्टिभिजम, चाइल्ड राइट्सको एक्टिभिजमबाटै बनेको भएर सो त्यो हिसाबले चाहिँ गरिरहेको हुन्छु। अब हेरौँ कतिको सस्टेन भइन्छ, कहाँसम्म पुगिन्छ त्यो चाहिँ हेरौँ। तर कम्तीमा फर्केर हेर्दा, आफ्नो जर्नीलाई फर्केर हेर्दाखेरि चाहिँ कुनै दिन चाहिँ आज मैले जिराखेको जीवन चाहिँ मैले सपना कल्पनामा पनि त्यो चाहिँ कल्पना गर्ने थिइनँ होइन, तर त्यो जीवन त मैले जिएको छु नि त अहिले। कुनै दिन चाहिँ यो मेरो सपनाभन्दा पनि बाहिरको कुरा थियो होला, तर त्यो जीवन जिइराख्दाखेरि चाहिँ निरन्तर रूपमा मेहनत, निरन्तर रूपमा गइराख्यो भने चाहिँ पुग्छु एकचोटि, कुनै न कुनै डेस्टिनेसनमा चाहिँ पुगिन्छ भन्ने छ। र यो इक्वालिटीको लागि, जस्टिसको लागि चाहिँ कम्तीमा निरन्तर प्रयास गर्न सकियो भने त्यो नै अहिलेको लागि चाहिँ ठुलो अचिभमेन्टको रूपमा चाहिँ लिन्छु। हजुर।
ओके, मैले अगाडि नै सोध्छु भनेर सोचेको थिएँ एउटा प्रश्न चाहिँ, धेरैजनालाई यो चाहिँ मलाई एकदम सोध्न मन थियो, मैले भुलेछु, अब सोधिहाल्छु। तपाईँले चाहिँ आमाको नामबाट नागरिकता बनाउनका लागि पनि केस लड्नु पर्यो, त्यहाँ गएर गाह्रो पर्यो, मान्छेहरूले गाह्रो भयो भन्नुभयो। आमाको नामबाट नागरिकता किन र के के भोग्नु पर्यो त्यो बनाउँदाखेरि?
आमाको नामबाट मेरो चाहिँ बुवासँगको सम्बन्ध नभएको कारणले गर्दा, बुवाको परिवारसँगको सम्बन्ध नभएको कारणले गर्दा आमाको नामबाट नागरिकता लिनुपर्छ भनेर गएको थिएँ। तर त्यति बेला डिटेलमा कानुन आइसकेको थिएन, तर एउटा मुद्दामा फैसला चाहिँ भइसकेको थियो। त्यही मुद्दाको सवाललाई लिएर आमाको नामबाट चाहिँ नागरिकता बनाउनुपर्छ भनेर म गएको थिएँ। गाह्रो चाहिँ कानुनमा भए पनि व्यवहारिक रूपमा कार्यान्वयन गर्न निकै कठिन छ। आमालाई चाहिँ वंशज नमान्ने र आमाले चाहन्छु भनेर चाहिँ बच्चा चाहन्छु भनेर चाहिँ ल्याउन नसक्ने स्थिति छ कि। कुनै हामी हेर्छौँ नि कतिपय अवस्थामा अबोर्सनको कुराहरू छ, त्यसपछि आएर शिशु हत्याको कुराहरू छ, यसको पनि कहीँ न कहीँ पहिचानसँग जोडिएको सवाल हो भन्ने लाग्छ कि मलाई। हुर्कायो, एकदमै मेहनत गरेर हुर्कायो बच्चा, तर पहिचान दिने सवालमा पोखरामा दुईचोटिसम्म परमादेश हुँदाखेरि पनि अदालतले दुईचोटि चाहिँ मुद्दामा चाहिँ यो नागरिकता दिनु भन्दा पनि वडाले चाहिँ सिफारिस दिँदैन। हेर्नुहोस् है, व्यवहारिक रूपमा एकदमै कठिनाइ छ आमालाई वंशज नमान्ने, अनि यो चाहिँ राष्ट्रियतासँगको सवाल बनाइदिने होइन, नागरिकताका सवाललाई एकदमै बढी राष्ट्रियतासँग जोड दिने, त्यसले गर्दाखेरि एकदम कठिन छ। तर त्यति बेला चाहिँ मैले त्यहाँ कन्भिन्स गरेँ, कन्भिन्स गरेपछि उहाँहरूले पनि मान्नुभयो र त्यो हिसाबले चाहिँ नागरिकता त्यति बेला बनेको थियो।
यसमा के दिदी, अब मानौ म आमा बन्न चाहन्छु तर मेरो बच्चाको बुवाको परिचय मैले खुलाउन चाहन्न र मलाई चाहिँ मेरो बच्चालाई प्रपरली सबै राइटहरू दिन मन छ, जन्मदर्तादेखि लिएर एजुकेसनदेखि लिएर नागरिकता बनाउनेदेखि लिएर भने चाहिँ के के गर्नुपर्छ? अनि अहिले कति धेरैजना आमाहरू हुनुहुन्छ नि, एकल आमाहरू हुनुहुन्छ, कुनै पनि कारणले गर्दाखेरि, उहाँको सम्बन्ध विच्छेदको कारणले गर्दाखेरि होला अथवा जबरजस्ती करणीको केसमा पनि आउँछ नि यो सवाल त होइन, कसरी के के गाह्रो छ अथवा के के छ यसको प्रक्रिया?
कानुनी रूपमा त हामीसँग संविधानमा यो व्यवस्था छ, विभिन्न खालको समयमा विभिन्न खालको परिपत्रहरू पनि गृह मन्त्रालयले गरिरहेको छ। तर जो ब्युरोक्रेसीमा हुनुहुन्छ उहाँहरू दिन चाहनुहुन्न, उहाँहरू रिस्क लिन चाहनुहुन्न, उहाँहरूलाई चाहिँ अड्काउने बहाना चाहिन्छ हेर्नुहोस् होइन। त्यसैले गर्दाखेरि व्यवहारिक रूपमा चाहिँ एकदमै कठिन छ। र अहिले अब ड्राफ्ट बिल भर्खरै मात्रै चाहिँ समितिबाट पास भएको छ। अब यो महिलाको आमाको पहिचानको कुरा, आमाले नै पहिचान दिने कुराको सवालमा पनि कानुनी रूपमा प्रष्ट व्यवस्था छ, तर व्यवहारिक रूपमा कार्यान्वयन चाहिँ छैन। चुनौती चाहिँ त्यही छ। प्रोसेसको कुरा गर्दाखेरि चाहिँ हुनलाई चाहिँ अब आमा कस्तो अचम्म छ कि म आमा हो भन्दाखेरि सो घोषणा गर्दाखेरि पनि त्यो चाहिँ पुलिस रिपोर्ट खोज्ने, बुवा बेपत्ता भएको पुलिस रिपोर्ट खोज्ने होइन, यो कस्तो गाह्रो बनाइदिएको छ कि। तर त्यो गाह्रो चाहिँ नभइकन सहज रूपमा पाउनको लागि चाहिँ हाम्रो निरन्तर पैरवी चाहिँ चाहिन्छ। हामीभन्दा अगाडिको जेनेरेसनले एउटा खालको पहल गर्नु भएर कम्तीमा अहिलेको जस्तो स्थिति सिर्जना भएको छ, तर अझै निरन्तर चाहिँ पहल चाहिँ चाहिन्छ।
अब मेरो श्रीमान हुनुहुन्न अथवा मानौ मलाई मलाई खुलाउनै छैन, उहाँ बेपत्ता पनि हुनुहुन्न, तर म आमा भएँ, यो केसमा कसरी पुलिस रिपोर्ट बनाउने त, के लेख्नुपर्छ त्यसमा?
बुवाको ठेगान नभएको भनेर लेख्नुपर्छ। त्यही भएर चुनौती छ। त्यसैले गर्दाखेरि बुवा ठेगान नभएको भनेको त खासमा को बुवा हो भन्ने थाहा नभएको भन्ने हो नि त। तर बुवा चाहिँ खुलाउन चाहदिनँ भन्दाखेरि चाहिँ त्यो सिचुएसन चाहिँ छैन। ब्युरोक्रेसीले अझै पनि कसरी जन्मियो बच्चा होइन, त्यसपछि आएर आमाको चरित्रमा प्रश्न, त्यो कति छ कति छ चुनौती त कानुनमा भएर पनि चुनौतीको त कुरै नगरौँ,
महिलाहरूलाई फेरि हामीले हो नि त जन्म दिने त, महिलाहरूले दिने हो नि त जन्म त, फेरि उहाँहरूले क्यारी गरेर ओहो डर लाग्ने भयो।
गाह्रो छ।
ओके, हाम्रो एउटा सेगमेन्ट छ, रियल स्टोरी सेगमेन्ट। यसमा चाहिँ एक उत्तरमा जवाफ दिनुपर्छ,
एक उत्तर, ओके, एक वाक्य, एक, ओके, हजुर,
एक सेन्टेन्समा। एक सेन्टेन्समा उत्तर दिनुपर्छ अनि एक लाइनमा जस्टिफाई पनि गर्न पाइन्छ।
ओके।
लयरहरूलाई के भनिन्छ भने lawyers are the good liars भनिन्छ। कतिको राम्रो लायर हो तपाईँ?
म एकदम खराब लाएर म झुट बोल्न सक्दिनँ, पक्रिहाल्छु म सक्दिनँ म चाहिँ।
नेपालको कानुन हरेक व्यक्तिले जान्ने पर्ने सामान्य कानुनहरू के के हुन्? यो चाहिँ अलि लामो भने नि हुन्छ।
ए ओके, सामान्य कानुन भनेको सामान्य नियम भनेको कानुन जानेको छैन भन्न पाइँदैन होइन। अब त्यसपछि आएर तपाईँका अधिकारहरू संविधान र विभिन्न कानुनमा व्यवस्था गरिएको हुन्छ, त्यो अधिकार प्राप्तिका लागि निरन्तर रूपमा प्रयास गर्नुपर्छ। किनभने नेपालको अदालतले सुतेर बस्ने व्यक्तिलाई म न्याय दिन सक्दिनँ भन्छ। त्यसैले गर्दाखेरि तपाईँका अधिकारहरू भएर पनि तपाईँ समयमा जानु भएन, सही ठाउँमा पुग्नु भएन भने न्याय प्राप्ति गर्ने आधारहरू चाहिँ हुँदैनन्। त्यसैले गर्दा समयमा सही ठाउँमा नै आफूलाई भएका मानवाधिकार अथवा आफ्नो अधिकार हननका घटनाहरूलाई चाहिँ लिएर समयमा पुग्नुपर्छ भन्न चाहन्छु।
मानौ तपाईँ अथोरिटी हो अनि तपाईँले चाहिँ एकल रूपमा कानुन परिवर्तन गर्न पाउनुभयो केही चिजहरूका लागि भने तिनवटा चिजहरू के के हुन्, के के चेन्ज गर्नुहुन्छ?
ठ्याक्कै यो सबै कानुनमा के के,
ओभरअल तिनवटा चिज चाहिँ तपाईँले कसैलाई सोध्नु परेन, तपाईँले चेन्ज गर्नुभयो भने त्यो कानुन बन्यो, अब लागु हुन्छ भन्यो भने के के गर्नुहुन्छ?
ओके, सबैभन्दा पहिला चाहिँ यो आमाको नामबाट नागरिकता प्राप्त गर्ने विषयलाई सहज बनाइदिन्छु म। दोस्रो यो अर्को भनेको चाहिँ यो नेपालको कानुनमा एडप्सन सम्बन्धी कानुन, धर्मपुत्र धर्मपुत्रीसँग सम्बन्धित कानुनमा पनि संशोधन आवश्यक छ। किनभने 45 वर्ष नपुगिकन चाहिँ कुनै पनि महिलाले चाहिँ एकल छ भने पनि अडप्सन चाहिँ गर्न पाइँदैन भन्ने कानुन छ, त्यो चाहिँ संशोधन गर्छु। अनि अर्को चाहिँ संशोधन गर्नुपर्ने कानुन, गर्नुपर्ने व्यवस्था चाहिँ मैले देखेको उही उमेर समूहका बालबालिकाहरू बिचमा सहमतिमा भएको करणीमा पनि बालकलाई चाहिँ, हजुर, बालकलाई चाहिँ सजाय हुने जुन कानुन छ त्यसलाई चाहिँ म हटाउँछु।
यौन सम्पर्कमा किन दिदी यो मलाई अब एक्सप्लेनेसन गर्न दिनु मन लाग्यो यो लास्टवालामा।
ए ओके, सो अहिले चाहिँ हामी बाल सुधार गृहमा हामीले हेऱ्यौँ भने बाल सुधार गृहमा पनि म काम गरिराख्दाखेरि चाहिँ उही उमेर समूहको र सहमतिमा जस्तै 15-16 यो एज चाहिँ हेर्नुपर्छ, 15-16 अनि 16-17 वर्षको किशोर किशोरीहरू जसले चाहिँ सहमतिमा सम्बन्ध राखे, दुवैजनाको सहमतिमा एज अ गर्लफ्रेन्ड बोयफ्रेन्ड भएर किशोर अवस्थामा राखेको सम्बन्धमा चाहिँ हाम्रो कोर्टमा, हाम्रो लिगल प्र्याक्टिसमा चाहिँ बिहे भयो भने चाहिँ त्यो सजाय कम हुने, तर बिहे भएन भने चाहिँ रेपमा सजाय हुने अहिले प्र्याक्टिस छ। त्यसले गर्दा धेरै बालकहरू चाहिँ सहमतिमा सम्बन्ध हुँदाखेरि पनि बाल सुधार गृहमा बस्नु परेको अवस्था छ। त्यसैले गर्दा एउटै एज चाहिँ धेरै ग्याप नभएको होइन, र मिनिमम एज चाहिँ तोक्नुपर्छ, जस्तै 14 16 कति तोक्न सकिन्छ, 16 होइन, 16सम्मको एज चाहिँ तोकेर 16 वर्षभन्दा माथि उही उमेर समूहको, फेरि अडल्ट भएको केसमा होइन कि उही उमेर समूहको छन् भने चाहिँ उनीहरू बिचमा भएको सम्बन्धलाई चाहिँ यो रेपको रूपमा चाहिँ डिफाइन गरेर क्रिमिनलाइज गर्ने कुरा चाहिँ हटाउनुपर्छ भन्ने लाग्छ।
सबैभन्दा तपाईँको प्रेरणाको स्रोत अनि तिनवटा चिज प्रेरणाको बारेमा भन्नुपर्दाखेरि?
मेरो आमा, आमाको बारेमा भन्नुपर्दा मेरो आमा चाहिँ एकदमै सरल हुनुहुन्छ। अनि त्यसपछि अर्को भनेको चाहिँ एकदम सहयोगी पनि हुनुहुन्छ। र अर्को कुरा भनेको चाहिँ छोरी हो यसलाई रोक्नुपर्छ भन्ने चाहिँ छैन।
त्यो तिनवटा कुरा चाहिँ हो।
एकदमै गाह्रो भएको बेलामा अनि अगाडि बढ्नको लागि के सम्झिनुहुन्छ, के कुराले प्रेरित गर्छ होइन अगाडि जानुपर्छ म भनेर?
आफ्नै जर्नी।
जर्नी सम्झिनुहुन्छ। तपाईँलाई के कुराले खुसी बनाउँछ?
अर्को व्यक्तिले जब कुनै मैले भनेका कुराहरूले चाहिँ उसको जीवनमा परिवर्तन ल्याएको छ भनेर उसले महसुस गरेर thank you भन्छ, त्यसले चाहिँ खुसी महसुस हुन्छ।
तपाईँका लागि सफलता के हो, कसरी डिफाइन गर्नुहुन्छ?
सफलता भनेको समाजका लागि केही गर्न सक्नु र आफू चाहिँ अन्य व्यक्तिका लागि प्रयोग हुन सक्नु, जसले गर्दाखेरि उसले पनि केही पाएको महसुस गरोस्।
तिनवटा किताब पढ्नै पर्ने हरेक नेपालीले, हरेक व्यक्तिले भनौँ न।
तिनवटा किताब, ओके, म चाहिँ किताब धेरै नपढ्ने मान्छे परेछु होइन। ओके, मेरो विचारमा चाहिँ नेपालको संविधान पहिलो कुरा, किनभने कानुनसँग सम्बन्धित विषय भयो। दोस्रो भनेको you can win, अनि तेस्रो भनेको कुन? ओके, नेपालीले पढ्नै पर्ने किताब तेस्रो वर्ण व्यवस्था।
सामाजिक न्यायका लागि सबैभन्दा जरुरी कुरा के के हुन्?
सामाजिक न्यायका लागि सबैभन्दा जरुरी कुरा कतिवटा?
तिनवटा।
तिनवटा। पहिलो कुरा भनेको चाहिँ समाजमा विभेद छ, त्यसको स्वीकारोक्ति। दोस्रो कुरा भनेको चाहिँ विभेदको कारण छ र त्यो सामाजिक संरचनामा आधारित छ। तेस्रो कुरा समानहरूका बिचमा मात्रै समानता हुन्छ, असमानहरूका निम्ति समता आवश्यक छ। यो तिनवटा कुरा चाहिँ आवश्यक छ।
दलित अधिकारका लागि अहिले भएका तिनवटा बाधकहरू।
तिनवटा बाधकको कुरा गर्दा पहिलो भनेको हेट स्पिच, दोस्रो भनेको आरक्षण खराब हो भन्ने गलत भाष्य, तेस्रो भनेको प्राइभेट स्पेसमा हुने डिस्क्रिमिनेसनलाई लिगलाइज गर्नलाई कानुनले छोडिदिएको लुपहोल।
तपाईँका बारेमा तिनवटा कुरा जो धेरै जस्तो मान्छेहरूलाई थाहा छैन।
ओके, के हुनसक्छ त त्यो? मेरो बारेमा तिनवटा कुरा भनेको म धेरै रुन्छु, धेरैलाई थाहा छैन। म धेरै रिसाउँछु, त्यो पनि धेरैलाई थाहा छैन। अनि तेस्रो भनेको चाहिँ मलाई मुभी हेर्न मनपर्छ एकदमै धेरै, त्यो पनि धेरैलाई थाहा छैन होला।
तपाईँलाई मिठो लाग्ने खानेकुरा सबैभन्दा बढी?
मलाई मिठो लाग्ने खानेकुरा, खानेकुरा भन्दा पनि पिउने कुरा चिया, दुध चिया, मसला चिया, त्यो मनपर्छ।
त्यो अहिले जे छौँ हामी, तपाईँलाई जसरी चिन्नुहुन्छ मान्छेहरूले, अहिले हामीले गर्दा नि लयर कुञ्जनी भनेर कुरा गरिरहेछौँ, अघि भने जस्तो तपाईँका विभिन्न पदहरूको कुरा गर्यो, राइट एक्सपर्टदेखि लिएर अन्य चिजहरू सबै रिमुभ गर्नु पर्यो भने कुञ्जनीको नजरमा कुञ्जनीको हो?
कुञ्जनीको नजरमा कुञ्जनी एउटा ठुलो एम्बिसन भएको केटी हो, जसको एम्बिसन सपना चाहिँ उसको क्षमताभन्दा सधैँ ठुलो थियो। She dream big.
अब जिन्दगीमा चाहेको तिनवटा चिजहरू।
शान्ति अनि स्वास्थ्य, र अर्को भनेको अर्को के चाहिएको छ मलाई, र अर्को भनेको समानता।
सबैभन्दा ठुलो फेलियर के हो अहिलेसम्मको जिन्दगीको?
सबैभन्दा ठुलो फेलियर के हो भन्दाखेरि, सबैभन्दा ठुलो फेलियर के हो मेरो, ठ्याक्कै सम्झना छैन, तर फेलियर धेरै छन्। सबैभन्दा ठुलो फेलियर भनेको मैले चाहिँ अहिलेसम्म आफ्नो लागि चाहिँ आफैले समय निकाल्न सकेको छैन मेरो आफ्नो स्किल डेभलपमेन्टको लागि। फर इक्जाम्पल मेरो चाहिँ थुप्रै सपनाहरू छ, जस्तै ड्राइभिङ सिक्ने, स्विमिङ गर्न सिक्ने, यस्ता यस्ता कुराहरूको लागि चाहिँ मैले समय व्यवस्थापन गर्न सकेको छैन। त्यो चाहिँ मेरो फेलियर हो भन्ने लाग्छ।
तपाईँले अहिले ठ्याक्क अगाडि आफ्नो बुवालाई भेट्नुभयो भने के भन्नुहुन्थ्यो होला, के मेसेज दिनुहुन्थ्यो होला?
पहिलो कुरा त मैले चिन्थिनँ।
तपाईँले चिन्नुभयो सडनली अहिले भने, अनि तपाईँलाई थाहा भयो यो व्यक्ति मेरो बुवा हो भन्नुभयो, अनि उहाँ तपाईँ र बुवासँग संवाद गर्नु पऱ्यो भने कसरी गर्नु, के भन्नुहुन्थ्यो होला बुवालाई?
ओके, कहाँ हुनुहुन्थ्यो यतिका समय भन्थ्यो होला।
तपाईँलाई लाग्ने सबैभन्दा फनी मोमेन्ट आफ्नो लाइफको?
फन्नी मोमेन्ट, ओके, यस्तो क्वेसनहरू छ भन्ने नै थाहा थिएन, म नत्र सोचेर आउँथेँ।
त्यही भएर नभनेको।
फन्नी मोमेन्टको कुरा गर्दाखेरि के छ फन्नी मोमेन्ट? धेरै चिजहरू छ, हुनुपर्ने हो है, तर ठ्याक्कै यादै भएन। ल, पास गर्न पाइन्छ?
तपाईँ सिरियस लयर हो सधैँ?
सिरियस त होइन, तर ठ्याक्क अहिले सम्झँदाखेरि चाहिँ फन्नी मोमेन्ट चाहिँ ठ्याक्कै ठ्याक्कै अहिले सम्झनै भएन। ओके।
सबैभन्दा आफूले गरेको डरलाग्दो चिज, scary thing?
Scary thing, scary thing भनेको इङ्ग्लिस मिडियममा बिएलएलबी जोइन गर्नु। That's the scary thing for me.
Nepali school पढेर।
Nepali school पढेर।
नाइस। ल पढ्दाखेरि भएको सबैभन्दा गाह्रो चिज?
ल पढ्दा भएको सबैभन्दा गाह्रो चिज भनेको टाइम म्यानेजमेन्ट र आफ्नो लागि आफै खर्च गरेर आफ्नो लागि आफै चाहिँ कमाएर ल पढ्नुपर्ने हुँदाखेरि टाइम म्यानेजमेन्ट र रेगुलर कलेज जानु चाहिँ एकदम गाह्रो हुन्थ्यो।
आज राति तपाईँले तिनजना व्यक्तिलाई डिनरमा लान पाउनुभयो संसारभरिबाट भने कसलाई लानुहुन्थ्यो र किन?
कसलाई संसारभरिबाट जो पनि?
पिक गर्न पाइयो।
जो पनि लान पाउने भए म चाहिँ डिनर गर्न चाहन्थेँ कोसँग भन्दाखेरि बाराक ओबामासँग। अनि त्यसपछि आएर अर्को चाहिँ अर्को कसलाई लाने, मेरो आमा सेकेन्ड। अनि त्यसपछि आएर थर्ड पर्सन चाहिँ कसलाई लान्थेँ भन्दाखेरि कसलाई लान्थेँ, ओके, मेरो बेस्ट फ्रेन्ड।
नाइस। किन किन पनि सोधेको थिएँ मैले।
बाराक ओबामाले मलाई इन्सपायर्ड गर्नुहुन्छ, म उहाँलाई फलो गर्छु होइन, इन्सपायर्ड हुन्छु। त्यसपछि आएर मेरो आमा मेरो लागि इन्सपिरेसनहरू हुनुहुन्छ र मेरो बेस्ट फ्रेन्ड ले मेरो लाइफमा चाहिँ राम्रो चाहिँ एकदमै फन मोमेन्ट
गलत भए पनि सही भए
गलत भए पनि सही भए पनि फन मोमेन्ट चाहिँ होल्ड गर्ने भएर।
हामी हाम्रो आजको कन्भर्सेसनको एन्डमा छौँ। तपाईँलाई भन्न मन लागेको र मैले नसोधेको केही छ?
केही छैन, सबै सोध्नुभयो, तर कतिपय प्रश्न चाहिँ अल अफ सर्टेन भयो, मलाई ट्याक्कै चाहिँ आन्सर पनि आएन होइन। जे होस्, यो अपर्च्युनिटी दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।
Thank you दिदी। आज हामीले कस्तो राम्रो कुराकानी गऱ्यौँ जस्तो लाग्छ मलाई पनि। पर्सनली कति कुराहरू थाहा भयो ल सम्बन्धित। अब पर्सनल लाइफको कुरा भन्दाखेरि पनि तपाईँको जर्नी अनि तपाईँको यो स्टोरीहरूले चाहिँ कति धेरै मान्छेलाई इन्सपायर गर्छ। त्यसमध्ये एकदमै इन्सपायर हुने व्यक्ति चाहिँ म पनि हो अनि हाम्रो अडियन्सलाई पनि एकदम धेरै इन्सपायर गर्छ, केही ज्ञान पनि दिन्छ दुई चारवटा कुराहरूमा, कसरी मुद्दा लड्ने, मुद्दा अथवा न्याय चाहियो भने पैसा छैन भन्दैमा कहाँ जाने, अनि नागरिकताको सवालको कुराहरू छ। विशेष गरी महिलाहरूलाई यो धेरै सहयोग हुनसक्छ यो कुराहरूले। Thank you so much.
Thank you so much.
आज हामीले कुञ्जनी परियारसँग कुराकानी गऱ्यौँ। उहाँले पोखरामा बसेर कानुन व्यवसाय गर्दै आउनुभएको छ। धेरै व्यक्तिहरूको अधिकारका लागि लडिराख्नु भएको छ, ह्युमन राइट्सका लागि, दलित अधिकारका लागि लड्नुहुन्छ। उहाँले भने जस्तै धेरै कुराहरूमा हामीले पनि कानुन जान्न आवश्यक छ। उहाँले अघि पनि भनिसक्नुभयो, हामी सबैजनाले नेपालको कानुन पढ्नुपर्छ भनेर। आजको एपिसोड तपाईँहरूको लागि पक्कै पनि फ्रुटफुल भयो होला, प्रेरणादायी भयो होला भन्ने हामीले विश्वास गरेका छौँ। यति बेलासम्म हामीलाई हेरेर साथ दिनुभयो, त्यसको लागि तपाईँलाई पनि धेरै धेरै धन्यवाद। हाम्रो कुराकानी मन परे हाम्रो च्यानललाई लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। भन्न छुटेका, सोध्न छुटेका कुराहरूलाई कमेन्ट गरिदिनु होला। तपाईँलाई मन परेका व्यक्तिहरू हामीले कोसँग कुराकानी गर्दा हुन्छ त्यो पनि तपाईँहरूले कमेन्टमा भन्न सक्नुहुन्छ। हामीले समावेश गर्ने कोसिस गर्नेछौँ। अर्को एपिसोडमा अर्को व्यक्तिको साथमा उपस्थित हुने नै छौँ। तपाईँलाई पनि धेरै धेरै धन्यवाद।